नमस्कार, आजको सन्दर्भबाट म विक्रम श्रेष्ठ। माउन्टेन टेलिभिजनको हरेक दिनको प्रस्तुति हो आजको सन्दर्भ। आजको सन्दर्भमा हामीले विशेष गरेर समसामयिक विषयवस्तु र जनता सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयसँग सम्बन्धित रहेर बहसहरू गर्नेछौँ र आजको सन्दर्भमा पनि हामीले विभिन्न विषयहरूलाई उठान गर्दैछौँ। विशेष गरी निर्वाचन सम्पन्न भए लगत्तै वाम गठबन्धनमा रहेका नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकताको कुरा निकै चर्चामा रहिरह्यो। निर्वाचन सम्पन्न हुनुभन्दा अगाडि नै, निर्वाचनमा जानुभन्दा अगाडि नै वाम गठबन्धनका यी दुई दलले पार्टी एकतासम्मको नारा दिएर, आश्वासन दिएर निर्वाचनमा होमिएको थियो। तर निर्वाचन सम्पन्न भएको एक महिना बितिसक्दा समेत अहिले वाम गठबन्धनलाई पार्टी एकतासम्म पुर्याउनको लागि बहसहरू भइरहे पनि त्यसले तार्किक निष्कर्ष पाउन सकिराखेको छैन भने त्यसले त्यही ढङ्गले आन्तरिक तयारीहरू पनि हुन सकिराखेको छैन जुन देखिने गरेर वाम गठबन्धनलाई पार्टी एकतामा पुर्याउन किन ढिलाइ भइरहेको छ? शीर्ष नेताहरू विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच पार्टी एकताको विषयमा एकाध प्रत्यक्ष भेटघाट सहितको छलफल भए पनि त्यसले पूर्णता भने पाउन सकिराखेको छैन र पार्टी एकतालाई अगाडि बढाउनका लागि पार्टी संयोजन समिति जो गठन भएको थियो यसको बैठक समेत हुन सकिराखेको छैन। यद्यपि आज 3 बजे पुनः यसको बैठक बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य जाँचका लागि यति बेला विदेशमा हुनुहुन्छ, थाइल्यान्डमा हुनुहुन्छ र त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वदेशमा भए पनि यसले पार्टी एकताको लागि खास प्रक्रिया अगाडि बढ्न सकिराखेको छैन। किन वाम गठबन्धन पार्टी एकीकरणको सवालमा अगाडि बढ्न सकिराखेको छैन? यो सवालमा आजको सन्दर्भमा हामी केन्द्रित हुँदैछौँ भने सँगसँगै अन्य विषयहरू पनि हामीसँग रहेका छन्। विशेष गरी प्रदेश सभा गठनको यति बेला विषय महत्त्वपूर्ण विषयको रूपमा अगाडि बढेको छ। प्रदेश सभा गठनको लागि प्रदेशको सदरमुकाम तोक्ने र त्यसै गरेर प्रदेश प्रमुख तोक्ने यी दुईवटा विषय अहिले टटकारो रूपमा देखिएको छ र दुवै विषय अगाडि बढ्न सकिराखेको छैन। अझ प्रदेशको सदरमुकाम तोक्ने विषयमा त 7वटा प्रदेशमा 4 नम्बर प्रदेश र 6 नम्बर प्रदेश बाहेक अरू सबै प्रदेशमा यति बेला प्रदेश सदरमुकाम कहाँ तोक्ने भनेर विवाद देखिएको छ र विभिन्न ठाउँमा त धरना दिने र आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक भइरहेका छन्। ती आन्दोलनहरूमा बहालवाला मन्त्रीदेखि लिएर प्रभावशाली नेताहरू समेत सहभागी भइरहेको छ। यसले सदरमुकाम तोक्ने स्थानहरू, विभिन्न स्थानहरू अहिले चर्चामा आइरहेको बेलामा ती स्थानहरूमा सदरमुकाम तोकिन्छ या तोकिँदैन यो बहस चलिरहेको बेलामा आफ्नो जिल्ला नजिक रहेका सहर र बजारलाई केन्द्रित बनाएर सदरमुकाम तोक्नुपर्ने मागहरू उठिरहेका छन्। यसले केही आन्दोलन र यसले अलिकति झडपको स्थिति पनि निम्त्याउने हो कि भन्ने आशंकाहरू पनि उब्जिरहेको छ। यस्तो अवस्थामा संयमतापूर्वक र व्यवहारिक ढङ्गबाट प्रदेशको सदरमुकाम तोकिन आवश्यक छ। यी विषय पनि आजको सन्दर्भमा हामी प्रस्तुत गर्दैछौँ। सुरुमा नेकपा एमाले र माओवादी केन्द्रको जुन वाम गठबन्धन रहेको छ यसलाई पार्टी एकताको रूपमा अगाडि बढाउने सवालमा अहिलेसम्म ठोस प्रगति हुन सकिराखेको छैन। दुवैतर्फका नेताहरू आआफ्नो ढङ्गबाट आन्तरिक गृह कार्य भइरहेको बताइरहे पनि मूलभूत रूपमा पार्टी एकतापछि पार्टीको नेतृत्व, सरकार नेतृत्वदेखि लिएर पार्टीभित्रको वैचारिक बहस पनि उत्तिकै टटकारो रूपमा देखिएको छ। विशेष गरी पार्टी एकता भइसकेपछि पार्टीको नेतृत्व नै चरम विवादमा रहेको र त्यसमा सहमति जुट्न नसकिरहेको भनेर सम्बन्धित पार्टीका नेताहरूले अनौपचारिक गफगाफमा बताउने पनि गरेका छन् र यो देखिने पनि रहेको छ। आजको सन्दर्भमा सुरुमा हामी पार्टी एकता यति बेला कहाँ पुग्यो, वाम गठबन्धनको नेकपा एमाले र माओवादी केन्द्रको यो सम्बन्धी एक सामग्री प्रस्तुत गर्नेछौँ।
एउटै घोषणापत्र र एउटै निर्वाचन परिचालन समिति बनाएर निर्वाचन जितेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता प्रक्रियाले अपेक्षाकृत गति लिन सकेको छैन। मङ्सिर 9 गते पुसको पहिलो साता हुँदै सरिरहेको एकता प्रक्रिया कहिले टुङ्गिन्छ भन्ने जवाब नेताहरूसँग पनि छैन। सुरुमा सरकार गठन र पार्टी एकता सँगसँगै लैजाने घोषणा गरेका दुई दलबीच सरकार गठनमा ढिलाइ भएकाले एकता पहिले भन्ने बहस पनि नभएको होइन।
तर बहसले अहिलेसम्म सार्थकता पाएको छैन। केन्द्रमा नेताहरूबीच कुरा नमिल्दाको प्रभाव जिल्ला जिल्लाका संगठनमा पनि परिरहेको छ। चुनावमा एउटै पार्टीका रूपमा भाग लिएका स्थानीय नेता कार्यकर्तालाई अहिले छुट्टै पार्टीका रूपमा काम गर्न त्यति सहज लागिरहेको छैन। उनीहरू भविष्यमा पनि पर्याप्त जटिलता आउन सक्नेतर्फ सचेत छन्।
त्यो बिरालो कालो होस् कि सेतो होस्, त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा हो। त्यो नाम जे भए पनि त्यसले गर्ने काम के हो, त्यसको खास रूप के हो, सार के हो। रूपमा जे भए पनि सार मुख्य, सार मुख्य कुरा हो। त्यही भएर अब त्यसमा के फरक पर्दैन।
नेता व्यवस्थापन पनि तल पनि चुनौती छ, हुन्छ नै त्यो। तर मलाई के लाग्छ भने ठुलो एउटा उपलब्धि को लागि हामी जुट्न गइराखेको बेलामा यो नेता व्यवस्थापन मूल विषय बन्छ भन्ने लाग्दैन।
पार्टी एकतापछि नेकपा एमाले भन्ने गरेको सिद्धान्त बहुदलीय जनवाद मान्ने कि माओवादी केन्द्रले भन्ने गरेको 21औं शताब्दीको जनवाद मान्ने भन्ने पनि समस्या छन्। तर स्थानीय नेताहरू सिद्धान्तको विषय केन्द्रको विषय भन्दै स्थानीय तहमा नेता तथा कार्यकर्ता व्यवस्थापन नै प्राथमिक विषय हुने बताउँछन्।
अब सैद्धान्तिक समस्या भनेको अहिले नेकपा माओवादी केन्द्रको र एमालेको बिचमा ठुलो समस्या छैन, किनभने 21औं शताब्दीको जनवाद र जनताको बदलो जनवादमा धेरै भिन्नता छैन। जस्तै आवधिक निर्वाचनमा सबै सहमत हुनुहुन्छ, कानुनी राजमा सबै सहमत हुनुहुन्छ, अब यो त्यसपछि संवैधानिक सर्वोच्चमा सबै त्यो छ। ती जुन जब जबको 14वटा विशेषता छन्, त्यो विशेषतामा अब कुन कुन विशेषता राख्ने भन्ने कुरा।
तर मुख्य कुरा विचारकै हो। विचार के बनाउने, अबको कार्यदिशा के हुने, हामी समाजवादी क्रान्ति, समाजवादी चाहिँ व्यवस्था ल्याउनको लागि अब कस्तो कार्यदिशा अपनाउनुपर्छ भन्ने विषय पनि महत्त्वपूर्ण विषय हो। तर त्यो विषयले स्थानीय तहमा धेरै महत्त्व राख्दैन। यो विषय केन्द्रीय विषय हो, केन्द्रमै टुङ्गिएर आउला भन्ने अपेक्षा पनि राख्नुपर्छ हामी।
केन्द्रमा नीति र सिद्धान्तको बहस ज्यादा हुने अपेक्षा गरिए पनि स्थानीय तहमा भने दुई दलका नेताको व्यवस्थापन कसरी गर्ने भन्ने विषयले नै प्राथमिकता पाएको छ। पद र शक्तिको बाँडफाँडमा कुरा मिलेमा मात्र एकताका अन्य विषयको टुङ्गो लाग्ने भएकाले त्यो भएमा मात्र जिल्ला र स्थानीय तहका कमिटीहरूमा त्यसले सकारात्मक भाइब्रेसन दिनेछ। होइन भने चुनावका बेला देखिएको उत्साह कायमै रहला भन्न सकिँदैन।
यसरी मूलभूत रूपमा पार्टी एकताको लागि अहिले नेताहरूको व्यवस्थापन नै मुख्य चुनौतीको रूपमा देखिएको छ, किनकि नेकपा एमालेमा वर्तमान अध्यक्ष केपी शर्मा ओली अब बन्ने सरकारको नेतृत्व गर्दै प्रधानमन्त्रीको रूपमा अगाडि बढ्नु भए पनि एमाले भित्रै भूतपूर्व दुईजना प्रधानमन्त्री रहेका छन्, जसको व्यवस्थापन मुख्य चुनौतीको रूपमा रहेको छ भने पार्टीको नेतृत्व कसले गर्ने यो विषय पनि उत्तिकै चासोको रूपमा रहेको छ। यद्यपि एमालेका अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्दै गर्दा पार्टी एकता भइसकेपछि एकीकृत पार्टीको नेतृत्व स्वाभाविक रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्नुपर्ने आवाजहरू बुलन्द रूपमा उठिरहेका छन्। यद्यपि यसको लागि नेकपा एमालेका अरू नेतृत्व पंक्तिमा रहेका नेताहरू कतिको सहमत छन् यो विषयले चाहिँ मुख्य यति बेला चर्चा पाइरहेको छ। र सँगसँगै पार्टी एकतालाई अब ढिला नगरिकन अगाडि बढाउनुपर्छ, किनकि चुनावभन्दा अगाडि पार्टी एकतासम्मको सहमति गर्दै सम्झौता पत्रमा हस्ताक्षर गर्दै नेताहरू चुनावमा भाग लिएका थिए र सोही मुताबिक वाम गठबन्धनलाई जनताले भोट पनि दिए र अहिले साधारण बहुमत सहितको पार्टी बनाइदिएको छ वाम गठबन्धनलाई र सरकार अब स्थायी रूपमा अगाडि बढोस् जनताको यो अपेक्षा पनि रहिरहेको छ। यद्यपि निर्वाचन सम्पन्न भएको एक महिना बितिसक्दा पनि अहिलेसम्म वाम गठबन्धनको पार्टी एकताको लागि खास प्रक्रिया अगाडि बढ्न सकेको छैन, आन्तरिक बहस भइरहेको छ भनेर नेताहरूले दावी गरे पनि न सरकार गठनको प्रक्रिया अगाडि बढ्न सकेको छ न वाम गठबन्धनको पार्टी एकताको विषय। सरकार गठन प्रक्रिया कानुनी रूपमा विभिन्न अडचनहरू आएर ढिला भइरहेको बेलामा वाम गठबन्धनलाई पार्टी एकताको रूपमा अगाडि बढाउने, पार्टी एकता प्रक्रियालाई चाहिँ पहिलो प्राथमिकता दिने नेताहरूले भनिरहँदाखेरि पार्टी एकताको विषय पनि ठोस रूपमा अगाडि बढ्न सकिरहेको छैन। यही विषयमा हामीले एउटा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई प्रस्तुत गर्दैछौँ। पार्टी एकता प्रक्रिया अहिले कहाँ पुगेको छ र अहिले आन्तरिक तयारी भइरहेको भनिरहँदाखेरि अब नेताहरूको व्यवस्थापन कसरी हुन्छ र पार्टी एकता कहिलेसम्म भइसक्छ? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाई।
अहिले हामीले स्थायित्व, सुशासन र विकास भनेका छौँ। स्थायित्व, सुशासन र विकास वाम गठबन्धनको औचित्य। अब यो देशमा राष्ट्रलाई स्थिरतातिर र विकासतिर लैजाने एउटा अवसर आएको छ नेपालमा। अवसर आफै चुनौती पनि हो। अवसर चुनौतीविहीन हुनै सक्दैन। ठुलो चुनौतीको बीचबाट नै अवसर र परिवर्तनहरू संस्थागत हुने र त्यसले समाजले गति लिने कुरा हो। र मलाई के विश्वास छ भने अहिले धेरै अप्ठ्यारा भित्रबाट अब चाहिँ ट्र्याकमा देश आएको छ भन्ने मेरो विश्वास छ। राजनीतिक नेतृत्व अहिले निराशाको स्थितिमा होइन, एउटा नयाँ उत्साह, नयाँ आत्मविश्वासको साथ यो देशलाई अब एउटा नयाँ दिशातिर लान सकिन्छ, विकासको, समृद्धिको, समाजवादको आधार। किनकि संविधानले नै राज्यलाई समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ। सामाजिक न्याय र मौलिक अधिकारका थुप्रै कुराहरूको परिकल्पना गरेको छ। त्यसको निम्ति जरुरी पर्ने राजनीतिक स्थायित्वको आधार पनि यो पटक निर्माण भएको छ।
पार्टी एकताको विषयलाई यति बेला सबैले निकै चासोको रूपमा हेरिरहेका छन्, किनभने धेरै पार्टीहरूको बीचमा संसदमा, आगामी संसदमा समेत थोरै पार्टी, औँलामा गर्न सकिने पार्टी 5वटा दल मात्रै रहिरहँदाखेरि पार्टी एकता हुँदै गर्दा अब पार्टी एकता भए 4वटा दलमा सीमित हुनेछ। यस बीचमा पार्टी एकतालाई निकै चासोको रूपमा हेरिरहँदाखेरि नेकपा एमाले चाहिँ पार्टी एकता प्रक्रियालाई चाहिँ कसरी हेरिरहेको छ, अहिले जुन प्रक्रिया चलिरहेको छ, आन्तरिक बहसहरू छलफलहरू भइरहेको छ, यस विषयमा नेकपा एमालेका नेता सुभाष नेम्वाङको केही भनाई हामी प्रस्तुत गर्दैछौँ।
केही हुँदैन। वामपन्थी गठबन्धन हल्लिँदैन। अब यो अगाडि बढ्यो। मैले अघि यहाँहरूलाई भने नि, जनताको बीचमा अनुमोदन, एमाले र माओवादी केन्द्रको एकताको पनि अनुमोदन जनताले गरे, गठबन्धनलाई अनुमोदन गरे। गठबन्धनले 5 वर्ष हामी देशलाई यसरी समृद्ध बनाउँछौँ भनेर जुन साझा घोषणापत्र पेश गरे, त्यो साझा घोषणापत्र पनि अनुमोदन गरे। भन्नुहोस् त, अब यो 5 वर्ष एकता नगर्ने हो भने एमाले र माओवादी कसरी हिँड्छन् अगाडि? जनताको बीचमा कसरी जान्छन्? जनताले त 5 वर्ष तिमीहरू यसरी हिँड्नु भनेर हाम्रो घोषणापत्र समेत अनुमोदन गरेर दिएका छन्। यति कुरा वामपन्थी गठबन्धनले बुझेको छैन, एमाले माओवादी केन्द्रले बुझेका छैनन्। त्यसैले प्रश्न छ कमरेडहरू, हामीले अहिले राष्ट्रसभा र प्रदेशको लागि कार्यदल बनाएका छौँ। मेरो संयोजकत्वमा कार्यदल बनेको छ, त्यसले आफ्नो बैठकहरू सुरु गरेको छ। दुई नेताबाट ब्रिफिङ लिएर हामीले हाम्रो काम 24 घण्टा सुरु गरेका छौँ। घोषणा हुन लागेको थियो, तर एक दुईवटा गृह कार्य गर्न कारणले अड्कियो। सङ्गठनदेखि लिएर विचारसम्मका कुराहरूको क्षेत्रमा दुईवटा कार्यदल बन्न गइरहेको छ। त्यो कार्यदल केपी कमरेड फर्केर आउन साथ बन्छ, घोषणा हुन्छ, पार्टी एकता हुन्छ। व्यवहारमा त एकता भइसक्यो, एकतातर्फ हामी अगाडि बढिसक्यौँ, हामी बिचमा कुनै पनि समस्या छैन। यति मैले जोड दिनै पर्छ। बाहिरतिर चर्चा छ नि, तपाईँहरूको मनमा पनि यो कुरा आयो होला, किनभने हल्ला छ, चर्चा छ। पार्टी एकता अगाडि कि सरकार अगाडि, प्रधानमन्त्री र अध्यक्ष एउटै कि दुईटा फरक फरक कि आदि, यो सबैको कुनै पनि तुक र अर्थ छैन। कुन अगाडि भन्ने हामी बिचमा विवादै छैन। हामी सरकार गठन तुरुन्तै गर्छौँ, पार्टी एकता पनि तुरुन्तै गर्छौँ। अब कुन अगाडि कुन पछाडि भनेर त्यसमा छलफल गर्ने हामीलाई फुर्सदै छैन। हामी गर्छौँ, दुईटै काम गर्छौँ, सरकार गठन पनि गर्छौँ, पार्टी एकता पनि गर्छौँ। यही कुरा लिएर तपाईँ हामी हिजो जस्तै, तर अझ अहिले चाहिँ बढी संयम भएर, बढी नरम भएर, विनम्रतापूर्वक हामी अगाडि बढ्नुपर्छ।
नेता नेम्वाङले भने जस्तै पार्टी एकताको लागि अहिले दुवै दलका नेताहरूले कुनै विवाद छैन भनिरहँदाखेरि र पार्टी एकता तत्कालै तुरुन्तै घोषणा भइहाल्ने विषय पनि होइन, किनभने पार्टी एकता गर्दै गर्दाखेरि त्यहाँ वैचारिक बहसहरू हुन स्वाभाविक हुन्छ र नेताहरूको व्यवस्थापन त्यतिकै महत्त्वपूर्ण विषय पनि हुन् र यी सबै विषयलाई मध्यनजर गर्दा गर्दै पनि अहिले सरकार गठन प्रक्रिया समेत अगाडि नबढ्दाखेरि पार्टी एकताको विषय घनीभूत रूपमा छलफलसहित अगाडि बढ्नुपर्ने हो। तर संयोजन समितिको बैठक समेत बस्न नसक्ने, शीर्ष नेताहरूको भेटघाट नहुने र तल्लो तहका नेताहरूले आफू अनुकूलको अभिव्यक्ति दिँदै गर्दाखेरि जनतामा विशेष गरी वाम गठबन्धन प्रति आस्था राखेर मत दिएका जनताहरू अझ बढी चिन्तित देखिएका छन् र वाम गठबन्धनलाई पार्टी एकतासम्म पुर्याउन अपरिहार्य छ, किनकि चुनावमा जानुभन्दा अगाडि यी दुई दलले पार्टी एकताको आश्वासन दिँदै मत माग्न जनता कहाँ पुगेका थिए र जनताले विश्वास व्यक्त गर्दै मत व्यक्त गरेका थिए र त्यो मतलाई खेर जान नदिन सम्मान गर्दै पार्टी एकतासम्म जान जरुरी छ। अहिले सरकार गठन प्रक्रिया अगाडि नबढिरहेको बेलामा यो जुन खाली समय छ, यो खाली समयलाई पार्टी एकताको प्रक्रियालाई अगाडि बढाउनका लागि चाहिँ दलका नेताहरूले गम्भीरतापूर्वक चासो देखाउन जरुरी छ। नेताहरूको ध्यान पार्टी एकतामा मात्रै होइन, यति बेला प्रदेश सभा गठन, त्यसैगरी प्रदेश प्रमुखको नियुक्ति सरकारले गठन नगर्दै गर्दाखेरि प्रदेशको सदरमुकाम कहाँ तोक्ने भन्ने विषय पनि निकै चासोको विषय बन्न पुगेको छ। सातवटा प्रदेशमध्ये दुईवटा प्रदेश, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 6 मा खास विवाद देखिएको छैन सदरमुकाम कहाँ राख्ने भन्ने विषयमा, तर ती बाहेकका अरू पाँचवटा प्रदेशमा भने निकै यो बहस तातिरहेको छ, प्रदेश सदरमुकाम कहाँ तोक्ने। नेतादेखि लिएर सर्वसाधारणले समेत आफू अनुकूलको घर नजिक या आफ्नो गाउँ जिल्ला नजिक पाएक पर्ने स्थानमा सदरमुकामको लागि प्रस्तावहरू आइरहेका छन्। यद्यपि प्रदेशको सदरमुकाम तोक्ने पनि आफ्नै आधारहरू छन् र सबैलाई सामूहिक साझा पाएक पर्ने ठाउँमा प्रदेशको सदरमुकाम तोकिनु पर्दछ। यद्यपि प्रदेशको सदरमुकाम तोक्ने विषयमा, प्रदेश प्रमुख तोक्ने विषयमा अहिलेसम्म नेताहरू गम्भीर रूपमा लागेको भने देखिएको छैन। यो सामग्री हेरौँ।
प्रदेश प्रमुख नहुँदा प्रदेश सभाको समानुपातिक निर्वाचनको मत परिणाम बुझाउन ढिलाइ भइरहँदा सरकारले प्रमुख सिफारिसको प्रक्रिया भने अझै पूरा गर्न सकेको छैन। यसरी भइरहेको ढिलाइले सिधै राष्ट्रिय सभा निर्वाचन प्रभावित हुने देखिएको छ। प्रदेश प्रमुख नहुँदा प्रदेश सरकार गठनमा ढिलाइ तथा प्रदेश सभा सदस्यको शपथ प्रक्रिया पनि रोकिएको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुखलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। संघीय संसद अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई नै बनाउने तयारी भइरहे पनि प्रदेश सभा बैठक स्थल र त्यहाँ जाने कर्मचारीबारे भने सरकारको तयारी शून्य प्राय छ। प्रदेश प्रमुख र अस्थायी राजधानी तोकेपछि प्रदेश सांसदको भूमिकाको खोजी हुनेछ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशका उच्च अदालत रहेका स्थानबाट प्रदेश सांसदले मतदान गर्ने भए पनि उनीहरूले शपथ ग्रहण गरेको 20 दिनभित्र प्रदेश सभाको आह्वान गर्नुपर्छ। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश प्रमुख समक्ष निर्वाचन आयोगले नतिजा बुझाए लगत्तै उनीहरूको शपथ हुनेछ।
र यसरी अहिले प्रदेश सदरमुकाम, प्रदेश प्रमुख र प्रदेश सभा गठन यी विषय अहिलेको चर्चाको विषय हो र सबैले आआफ्नै ढङ्गले व्याख्या र विश्लेषण गरिरहेको छ। सरकारले प्रदेशको सदरमुकाम तोक्न सकिराखेको छैन र प्रदेश प्रमुख पनि नियुक्त गर्न सकिराखेको छैन। प्रदेश सदरमुकाम तोक्न त झन् सरकारले खुलेआम रूपमै आनाकानी गरिरहेको छ र यो हाम्रो कर्तव्य होइन समेत भनिरहेको छ। विभिन्न ठाउँमा विवाद देखिरहेको बेलामा सरकारले प्रदेशको सदरमुकाम अहिले तोक्दा असन्तुष्ट जो पक्षहरू छन्, जुन पक्षका कारणले गर्दाखेरि प्रदेशसभा गठन गर्दाखेरिको प्रदेशसभाको निर्वाचन जुन प्रक्रिया छ यसमा समेत मत पाउन नसक्ने आकलनसहित सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले यो निर्णय गर्न हिचकिचाएको हुनुपर्छ। यद्यपि सरकारको जिम्मेवारी हो प्रदेशको सदरमुकाम तोक्ने र संविधानले नै निर्दिष्ट गरेको यो व्यवस्थाबाट सरकार भाग्न हुन्न र आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, ताकि प्रदेश सदरमुकाम तोकिसकेपछि प्रदेश सभा गठनको लागि बाटो पनि खुलोस्। र प्रदेश प्रमुख समेत नतोकिँदाखेरि अहिले निर्वाचनको परिणाम समेत निर्वाचन आयोगले कसलाई बुझाउने र यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्नेमा निर्वाचन आयोग समेत अन्यलमा रहिरहेको छ। अब प्रदेशको सदरमुकाम तोक्ने विषयमा सर्वसाधारणहरूको आफ्नै भनाइरहेको छ र विभिन्न ठाउँमा सडक बन्द गर्नेदेखि लिएर आन्दोलनका धेरै कार्यक्रमहरू अगाडि बढिराखेको छ विभिन्न प्रदेशहरूमा। सर्वसाधारण के भन्छन् आन्दोलनको यो एक सामग्री।
धनकुटालाई राजधानी माग्नुपर्ने मुख्य कारण भनेको पूर्वाञ्चलका एक नम्बर प्रदेशका सम्पूर्ण जनताको धनकुटामा राजधानी राख्दा सेन्टर पर्छ भन्ने दृष्टिकोणले हामीले मागेका हौँ। र धनकुटा एउटा पहिलेदेखि राणाकालदेखि त्योभन्दा पहिलेदेखि नै धनकुटा एउटा सेन्टर हो, गौडा हो। त्यसपछि पञ्चायती व्यवस्थामा आएर धनकुटा क्षेत्रीय सदरमुकाम राखियो। त्यसपछि प्रजातन्त्र आएपछि पनि धनकुटालाई सदरमुकाम, क्षेत्रीय नै सदरमुकाम राखिएको छ एक नम्बर प्रदेशको। त्यस कारणले धनकुटालाई एक नम्बर प्रदेशको राजधानी हामीले मागेका हौँ।
धनकुटा आफैमा एउटा पुरानो ऐतिहासिक सहर हो। पहिला पहिला राणाकालदेखि लिएर पूर्वाञ्चल क्षेत्रीय विकासको सदरमुकाम पनि हो। र मेरो एउटा कुरा के भनेदेखि वैज्ञानिक दृष्टिकोणले पनि अब जस्तो तराईतिर विराटनगर आफैमा चाहिँ अब सक्षम छ होइन, औद्योगिक सहर हो। अनि अब जस्तो पहाडी त्याउने, तराईको उर्वरा भूमिहरू मास्ने, अनि जनघनत्व तराईतिर बढाउने, जहाँ बढी जनसङ्ख्या छ त्यहीँ नै ओह्र्याउने। अब जस्तो धनकुटा भनेको त पूर्वी पहाडको पनि एउटा तराईको पनि एउटा सेन्टर हो। त्यसले गर्दाखेरि धनकुटा राजधानी बनाउनको निम्ति हामी चाहिँ जोरदार अपिल गरिरहेको छौँ। अब के गर्छ यो सरकारले थाहा छैन।
चाहिँ अब विक्रम सम्वत 1840 देखि एउटा राणा शासनहरूको पाला पनि एउटा गौडाको रूपमा स्थापित, फेरि भएन अहिले पनि पूर्वाञ्चलको सदरमुकामको रूपमा स्थापित भएको धनकुटा र पूर्वी पहाड जुन चाहिँ एक नम्बर प्रदेश चाहिँ हिमाल पहाड र तराईको एउटा सम्मिश्रण भएर बनेको छ। त्यस कारणले गर्दाखेरि यो धनकुटा चाहिँ भौगोलिक रूपमा पनि एकदम बिच सेन्टरमा पर्ने भएको कारणले र अर्को कुरा त्यहाँ चाहिँ शीतलहरले पनि केही नगर्ने र बाढी डुबानले पनि केही नगर्ने, हावापानीको हिसाबले पनि राम्रो र सबै जम्मा 14वटा जिल्लाको एक नम्बर प्रदेश 14वटा जिल्लाको बनेको छ। बिच सेन्टर भागमा पर्ने भएको कारणले गर्दाखेरि पनि धनकुटालाई चाहिँ अस्थायी राजधानी अहिले कायम हुनुपर्छ, तोकिनुपर्छ भन्ने र हामीले विशेष जोड दिइराखेका छौँ। गरेन भने हामी यो आन्दोलनलाई चाहिँ अर्को रूप लिएर हामी सशक्तसँगले आन्दोलन गर्छौँ र अहिले हामीलाई कम्तीमा पनि अस्थायी राजधानी हो, हामीलाई थाहा छ प्रदेशको राजधानी अहिलेको संविधानले प्रदेशको राजधानी प्रदेश सभाले तोक्छ भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि हामीले चाहिँ अहिले जुन हाम्रो अधिकार छ, हामीलाई जुन स्थापित छ, हाम्रो चाहिँ यो सदरमुकामको रूपमा स्थापित छ र सदरमुकाममै हुनुपर्छ भनेर हामीले जुन माग राखिरहेछौँ, भएन भने चाहिँ हामी यो आन्दोलनलाई सशक्त रूपले हामी यो अगाडि बढाउँछौँ र यदि भएन भने हामी चाहिँ पूर्वी पहाड अथवा धनकुटाको जनतामाथि चाहिँ अन्याय भएको भन्ने हामीले महसुस गरेको।
हाम्रो त्यो भनेको ऐतिहासिक ठाउँ हो, पहिलादेखि नै हाम्रो होइन, पुरानो कति धेरै वर्ष अगाडिदेखिकै हाम्रो इतिहास छ त्यसमा। त्यहाँ चाहिँ हामीले राजधानी बनाएनौँ भने चाहिँ हामीलाई अन्याय हुन्छ, किनभने 5वटा प्रदेशमा चाहिँ सबै त्यो यथास्थानमै त्यो पूर्वाधार भएकै ठाउँमा चाहिँ प्रदेशको राजधानी तोकिदिने। हाम्रो चाहिँ केमा चाहिँ कमी छ? हाम्रो त्यत्रो पूर्वाधारहरू छ, त्यत्रो हामीसँग चाहिँ सरकारी भवनहरू छन् होइन, 391 90वटा त हाम्रो भौतिक पूर्वाधारहरू त अलरेडी अहिले पनि छन्। हाम्रो प्रदेशको राजधानीहरू त्यहीँ बनाउन एकदम उपयुक्त छ। तर अब हाम्रो धेरै कुराहरू चाहिँ यताउति सुन्दाखेरि चाहिँ अब यताउति नमिलाउनलाई पनि त्यसो गरिरहेछन्। तर हामी चाहिँ यहाँ एकदम आज कति 27-28 दिन भयो धरनामा एकदम लागिरहेछौँ होइन। हामीलाई चाहिँ हुनुपर्छ, हाम्रो ठाउँलाई चाहिँ अन्याय हुनु हुँदैन भन्ने हाम्रो चाहिँ एकदम आवाज छ, धनकुटेलीहरूकै आवाज छ।
यहीँ छ है पूर्वाधार, सामर्थ्य, सुशासन र यो धनकुटा चाहिँ अहिले मात्रै होइन, यो हामी अब केटाकेटी हुँदै हामीले इतिहासमा नै पढाएको छौँ। राणाकालदेखि नै त्यहाँ चाहिँ एउटा मुकाम अड्डादेखि लिएर अनि पछि पूर्वाञ्चलको क्षेत्रीय सदरमुकामदेखि लिएर अहिलेसम्म त्यो कायम छ। र हामी धनकुटेली फेरि पनि अहिले नयाँ संरचनामा पनि धनकुटालाई चाहिँ एउटा पूर्वको एउटा सबै कुराले मौसम, हावापानी र त्यहाँको सरकारको आफ्नो धेरै कुरा छ, सरकारी जग्गा पनि धेरै छ र भौतिक संरचना अगाडि नै अहिले तयार छ। जस्तै भर्खरै पनि 135वटा अफिसहरू चाहिँ राख्न, मन्त्रालय राख्न चाहिँ धनकुटा अहिले नै तयार छ भने किन? जस्तै अब मधेसमा राख्नलाई चाहिँ मधेस भनेको चाहिँ एउटा स्वयं एउटा उब्जाउ हुने जमिन हो, त्यो जमिनमा चाहिँ प्रदेशको राजधानी बनाइयो भने त्यो उब्जाउ हुने जमिन चाहिँ खेर जान्छ। त्यो हिसाबले पनि धनकुटा चाहिँ एउटा पहाडी भूमि सुरक्षाको हिसाबले पनि होइन। भोलि राजधानी त सुरक्षा पनि चाहिन्छ, सुरक्षा हिसाबले धनकुटेले चाहिँ हरेक कुरा धनकुटा जिल्ला चाहिँ पर्दछ भनेर हामी धनकुटेले चाहिँ धनकुटाको राजधानी चाहिँ अथवा नेपाल प्रदेश 1 नम्बरको राजधानी चाहिँ धनकुटा चाहिन्छ भनेर हामीले माग गरेका छौँ। यो भएन भने हाम्रो जनताको जोरदार माग हो होइन। यो भएन भने त के गर्ने, हाम्रो आन्दोलन जारी हुन्छ, फेरि सरकारलाई चाहिँ घोषणा गर भनेर हाम्रो आन्दोलन जारी हुन्छ।
यसरी 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 4 र 6 मा खास विवाद नदेखिए पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 7 नम्बर प्रदेशमा प्रदेशको सदरमुकाम कहाँ राख्ने भन्ने विषयमा त्यहाँका सर्वसाधारण, विशेष गरी त्यस जिल्ला र त्यस निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्ने नेता तथा सांसदहरू अलि यसको नेतृत्व गर्दै अगाडि बढिरहेका छन्। विशेष गरी प्रदेश नम्बर 1 को राजधानी अहिले धनकुटा राख्ने कि विराटनगर राख्ने कि सुनसरीको धरान क्षेत्रलाई सदरमुकाम बनाउने भन्ने विषयमा त्यहाँ निकै ठुलो बहस सुरु भइसकेको छ। धनकुटा यसअघिको पूर्वाञ्चल विकास क्षेत्रको समेत सदरमुकाम हो र धनकुटाका सर्वसाधारण झन्डै झन्डै 2-3 हप्तादेखि नै त्यहाँ आन्दोलनमा रहिरहेका छन्, धनकुटालाई नै प्रदेशको सदरमुकाम बनाउनुपर्छ भनेर। र विराटनगर क्षेत्रका सर्वसाधारण पनि त्यही माग गरिरहेका छन् र अहिले पछिल्लो समय सुनसरीको धरान क्षेत्रका सर्वसाधारणहरू पनि यस्तो माग राख्दै अगाडि बढिरहेका छन्। र यसरी विभिन्न प्रदेशहरूमा आफ्ना क्षेत्र नजिक, गाउँ जिल्ला नजिक पाए पर्ने स्थानहरूमा सदरमुकामको माग गरिरहेका छन् र यसको नेतृत्व स्वयं राजनीतिक दलका नेता र सांसदहरूले गरिरहेको छ, जसका कारणले गर्दाखेरि पनि यो मुद्दा निकै पेचिलो बन्दै जाने देखिएको छ। आजको सन्दर्भमा विशेष गरी हामी प्रदेश सदरमुकाम कसरी तोक्ने र कहाँ तोक्दा उपयुक्त होला यो विषयमा केन्द्रित हुँदैछौँ र योभन्दा अघि हामी अरू थप अर्को प्रसङ्गमा प्रवेश गर्न चाहन्छौँ कि अहिले चिसोको समय छ, जाडोको समयको यो मध्य समयमा आइपुग्दै गर्दाखेरि तराईका क्षेत्रमा शीतलहर चलिरहेको छ र शीतलहरका कारण धेरैले ज्यान पनि गुमाइरहेका छन्। त्यस बीचमा विशेष गरी वृद्ध वृद्धा र बालबालिकाहरू निकै सकसपूर्ण दैनिकी गुजार्न विवश छन्। यस बीचमा तराईका धेरै जिल्लाहरूमा विद्यालयहरू बन्द गरिएका छन् चिसोका कारण। कठ्याङ्ग्रिएर बालबालिकाहरू विद्यालय जान नसकेपछि विद्यालय प्रशासनले विद्यालय नै बन्द गराएका हुन्। यद्यपि कतिपय विद्यालयमा विद्यालय सुचारू भइरहे पनि ती विद्यालयमा बेन्च र आवश्यक भौतिक पूर्वाधारहरू, सामग्रीहरू नहुँदाखेरि बालबालिकाहरू निकै बिजोग अवस्थामा अध्ययन गर्न विवश भइरहेका छन्। हामी यस सम्बन्धी एक सामग्री प्रस्तुत गर्नेछौँ। धनुषाको एक सामग्री हो जहाँ बेन्चमा बसेर विद्यार्थीहरू यो चिसोको समयमा अध्ययन गर्न विवश छन्।
पुसको बढ्दो चिसो, त्यसमा पनि निरन्तरको शीतलहर। एक साताभन्दा लामो समयदेखि घाम देख्न नपाउँदा वयस्कहरू नै आगोको सहारा लिइरहेका छन्। तर धनुषाका कतिपय बालबालिका भने ज्यानमारा चिसो मौसममा चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। आफू पढ्ने विद्यालयको कक्षा कोठामा डेस्क बेन्च नभएका कारण बालबालिकाले चिसो भुइँमा बसेर पढ्नु परेको हो। यो दृश्य धनुषाको धनौजी गाउँपालिका 5 मा पर्ने बहुअरुवा स्थित मद्रसा इस्लामिया सिराजुल मुस्लिमिनको हो। 9 वर्षदेखि सञ्चालित मद्रसाको यो कोठामा दुईतिर पर्खाल नै लगाइएको छैन। मुटु कपाउने खालको चिसोमा बालबालिका भने बोरा ओछ्याएर अक्षर सिकिरहेका छन्। बालबालिकाले बोरा आफै घरबाट ल्याउने गरेका छन्। बोराले चिसो नछल्ने हुँदा विद्यार्थीहरू एक त मद्रसामा आउनै मान्दैनन्, आए पनि सकेसम्म बस्नुको साटो उठेरै समय बिताउँछन्।
बैठके समस्या छै, पढ़ाइके समस्या छै, सब कुछके समस्या छै। बच्चा सबके जाड़के अथी समस्या छै सर, ठण्डीके डर है बच्चा सबके, बहुत तकलीफ सर। एगो सिक्रेटियो सब घमंडी करी सब।
चिसो भुइँमा बस्नुपर्दा बालबालिकामा रुगाखोकीको समस्या देखिएको छ। त्यही कारण अभिभावकहरू सहयोगको खोजीमा छन्।
यसो चिसोको समयमा यहाँ बस्ने त्यहाँ बच्चाहरूको केही त्यो तल बिछाउने पनि केही छैन, तर डेस्क बेन्च हुनु पर्यो त्यो पनि छैन, बुझ्नुभयो। र बच्चाको अहिलेको भर्खरको हाम्रो यो समाजमा कल्चरमा अनि धेरैको अवस्था चाहिँ दैनिक छ के। हामी घरबाट चाहिँ एउटा बोरा दिन्छु होइन, किताब सिताब दिन्छु, अनि त्यही भएर कलम कापी दिन्छु, अनि त्योबाट यहाँ आउँछ। सर्दी लाग्छ, त्यसपछि खोकी आउँछ, बुखार लाग्छ, अनि यसमा त तपाईँको नमुनियाको पनि डर हुन्छ के। यति चिसोमा चाहिँ त्यो खुल्ला खुल्ला छ, अनि यसमा बस्दाखेरि तपाईँको त्यो हेर्नु मौसम कति चिसो छ, त्यही भएर त्यो समस्याहरू छ यहाँ। बच्चाहरूको चाहिँ ड्रेस स्कुल के अरे सुट जुत्ता, अनि यो चिसोको समयमा यो भइदियो भने अनि बच्चाहरू त्यो के अरे मदरसा आउन जाउनमा उनीहरूलाई सजिलो हुन्छ।
मद्रसामा 60 वर्ष उमेर कटेका सकुर मोबिनले मौलवी अर्थात् शिक्षकको काम गर्दै आएका छन्। जिल्ला शिक्षा कार्यालयले मद्रसालाई कक्षा सञ्चालनको अनुमति दिए पनि शिक्षक र आवश्यक अनुदान दिएको छैन। त्यही कारण विद्यार्थीलाई चिसो भुइँमा राखेर पढाउनु परेको मौलवी मोबिनले बताए।
विद्यालयको मकान छैन, न लट्रिनको व्यवस्था छ, न कुर्सी बिरिन छ। विद्यार्थी बस्ने त कहाँ बस्ने? यतिकै समस्या मलाई छ हजुरलाई भन्नुहुन्छ। अब हजुरले यत्तिकै आफ्नै विचार गर्नुहुन्छ कि जहाँ कुनै पनि सुविधा छैन, अब पढाइ भइरहिरहेको छ, त्यसमा बढीभन्दा बढी चिज दिने, जस्तो कुर्सी, ब्रेन्च, टेबल इत्यादिहरू दिने त राम्रो हुनेछ।
मद्रसामा एउटा मात्र कक्षाकोठा रहेका कारण सबै उमेरका बालबालिका एउटै कक्षामा पढ्छन्। तर जिल्ला शिक्षा कार्यालयले भवन बनाउन र डेस्क बेन्चका लागि भनेर अहिलेसम्म एक रुपियाँ पनि दिएको छैन। धनुषाका उपजिल्ला शिक्षा अधिकारी दानीकान्त झाले मद्रसामा अहिलेसम्म भवनको रकम निकासा नभएको स्वीकार गरे। जिल्लामा 72वटा मद्रसाले अनुमति पाएकामा 43वटा सञ्चालनमा छन् र तिनमा करिब 4000 बालबालिका अध्ययनरत छन्।
यसरी बालबालिकाहरू मद्रसा र अर्थात् विद्यालयहरूमा पुगिसकेपछि अध्ययन गर्नलाई निकै सकसपूर्ण अवस्था छ। यो चिसोको समयमा विपन्न परिवारका बालबालिकाहरू विशेष गरी विद्यालयमा समेत आवश्यक भौतिक पूर्वाधार नहुँदाखेरि यो चिसोमा समेत कठ्याङ्ग्रिएर निकै जाडोमा चिसोका बीचमा अध्ययन गर्न विवश रहिरहेका छन्। हामी आजको सन्दर्भमा विशेष गरी प्रदेश सभा तर्फ प्रदेशको सदरमुकाम र प्रदेश प्रमुख नतोकिँदाखेरि देखिएका विभिन्न समस्याहरूसँग केन्द्रित रहेर हामी आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। सन्दर्भमा हामी यी विषयमा केन्द्रित रहिरहेका छौँ। आजको सन्दर्भमा यी विषयमा कुराकानी गर्नका लागि, बहस गर्नका लागि हामीसँग अतिथिहरू हुनुहुन्छ। नेकपा एमालेका नेता एवं प्रदेश नम्बर 7 को कञ्चनपुर 1बाट प्रदेशसभामा निर्वाचित सांसद प्रकाश रावल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। र त्यसै गरेर हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता दिपन कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँ दुवैजनालाई स्वागत गरिसकेपछि अब आजको कुराकानीलाई म सबैभन्दा पहिले प्रदेश नम्बर 7 को कञ्चनपुर 1बाट प्रदेशसभामा निर्वाचित हुनुभएका सांसद प्रकाश रावलबाट अगाडि बढाउन चाहन्छु। प्रदेशसभाको तपाईँ सांसद बन्दै गर्दाखेरि निर्वाचन परिणाम सार्वजनिक भएर तपाईँ विजयी हुनुभएको पनि एक महिनाभन्दा बढी लामो समय भइसकेको छ। अहिले मतदाताहरूलाई तपाईँले धन्यवाद पनि दिनुभयो होला र अहिले प्रदेश सदरमुकाम पनि नतोकिँदै गर्दाखेरि आफ्नो जिम्मेवारीको लागि शपथ पनि नखाँदै गर्दाखेरि अहिले समय कसरी बितिरहेको छ?
सम्भवतः वास्तवमै जनताहरूको चाहना, जनताहरूले मत दिएका जनताहरूको चाहना हेर्दाखेरि उहाँहरूले अहिलेसम्म हामीले मत दिएका जनप्रतिनिधिहरूबाट के कति कामहरूको अपेक्षा गरिरहेका हुँदो रहेछन् र उहाँहरूले कुनै ठाउँमा यो ठाउँ विकास निर्माणका कामहरूमा यहाँ यो कामहरू गर्नुपर्ने, उहाँ त्यो काम गर्नुपर्ने भन्ने खालका कामका समस्याहरू दिन प्रतिदिन नआएका होइनन्, तर आइरहेका छन्। तथापि हामी ती आउँदा आउँदै पनि ती कामलाई अहिले गरिहाल्ने वातावरण पनि हामीमा त्यो जिम्मेवारी पुगी नसकेको अवस्थाले मतदाताहरूका बीचमा कुरा राख्दा अब चाहिँ धन्यवाद ज्ञापन गर्ने काममा त हामी 20-22 दिन हामी चाहिँ निरन्तर लाग्यौँ।
त्यो काम त तपाईँले कतिपय
त्यसपछिका दिनमा अब चाहिँ हामी अहिले पनि सरकारसँग चाहिँ पहिलो शपथ ग्रहणको प्रतीक्षा, त्यसपछि मुकामहरू तोक्ने लगायत प्रदेशमा गभर्नर तोक्ने कुराहरूको प्रतीक्षामा पनि हामी रहेका छौँ र जनतालाई अहिले भन्ने पनि गर्नु परिरहेको छ। अहिले हामीले चाहिँ हामी अवश्य पनि तपाईँहरूको चाहिँ शपथ ग्रहणपछि हामीले पाएका जिम्मेवारीहरूलाई निभाउनका लागि हामी तत्पर रहने कुरा त हामीले भनि नै राखेका छौँ भने अहिले धेरै जसो साथीहरू, धेरै जस्तो हामी जनप्रतिनिधिहरू त्यही सरकारबाट रहने चाहिँ जुन शपथ ग्रहणको प्रतीक्षामै हामी बसिरहेका छौँ। अहिले अन्यलपूर्ण वातावरणमा नै रहेको अवस्था हामीले महसुस गरेका छौँ।
जिम्मेवारी पनि छैन, शपथ पनि खाइएको छैन, नेताहरूको निर्णयको, सरकारको निर्णयको प्रतीक्षामा हुनुहुन्छ।
हजुर,
तर यो निर्वाचित भइसकेपछि एउटा नयाँ जोस जाँगर र जनताप्रति देखाएको जुन प्रतिबद्धता थियो यो पुरा गर्छु भनेर नयाँ जोस जाँगरको साथ आउँदै गर्दाखेरि यो किचलोपूर्ण अवस्थाबाट मुलुक गुज्रिँदै गर्दाखेरि मनमा कस्तो लाग्छ?
अब यो खास गरी भन्ने हो भने हामीले यति लामो समय यसरी चाहिँ हामीले बिना जिम्मेवारी बसिरहनु पर्ला भन्ने कल्पना गरेको थिएन। अहिले संविधानमा विभिन्न खालका चाहिँ कमजोरीहरू अथवा विभिन्न कारण देखाएर जुन सरकारलाई लम्ब्याउने यो नयाँ चाहिँ सरकार गठनदेखि लगेर प्रदेशलाई जिम्मेवारी दिने कुराहरू लम्बिराखेको छ। यसबाट अलिकति चिन्तित पनि महसुस भएको अवश्य पनि छ। यसलाई जहाँसम्म लाग्छ अहिलेको सत्तासीन सरकारले छिटोभन्दा छिटो यसलाई चाहिँ समाधानको बाटोमा गएको खण्डमा अवश्य पनि जनताले दिएको म्यान्डेट जुन छ त्यसलाई कार्यान्वयनको बाटोमा लैजानुपर्छ भन्ने पनि हामीले महसुस गरेका छौँ।
दिपनजी, तपाईँ त नेपाली काङ्ग्रेसको नेता, युवा नेता पनि हुनुहुन्छ। सरकारको नेतृत्व गरिरहेको दल तपाईँको पार्टी यत्रो लामो समय गुज्रिसक्यो, सरकारले प्रदेश प्रमुख नियुक्त गर्नुपर्ने हो अहिले अस्थायी रूपमा, तर त्यो काम पनि गर्न सकेन, न प्रदेश सदरमुकाम तोक्न सक्यो। सरकार किन यति लाचार भइरहेछ? तपाईँको पार्टीले किन यो चाहिँ तपाईँहरू जस्तो दोस्रो तेस्रो पुस्तामा रहेका नेताले दबाब दिनुपर्ने होइन नेतृत्वलाई?
अवश्य पनि नेपाली काङ्ग्रेस अत्यन्त गम्भीर रूपमा यी विषयहरूमा चिन्तन मनन गरिरहेको अवस्था हो। एउटा कुरा के छ भन्दा संविधान कार्यान्वयनको अन्तिम चरणमा अहिले हामी छौँ, जो नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण भयो र यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि नेपाली काङ्ग्रेसले पायो। यहाँहरूलाई थाहा छ कि निर्वाचन हुन सक्छ सक्दैन भन्ने परिस्थितिमा हामीले तपाईँको सरकारको नेतृत्व गऱ्यौँ र हाम्रा पार्टी सभापति आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा कुशल नेतृत्वमा हामीले तपाईँको कसैले विश्वासै नगरेको निर्वाचन हामीले सम्पन्न गरेर देखायौँ। स्थानीय तहको निर्वाचन 3 चरणमा भए पनि हामीले देखायौँ, गरेर देखायौँ। मधेसमा लागेको आगो हामीले निभाएर यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा हामी लाग्यौँ। प्रदेश र सङ्घको निर्वाचन पनि हामीले सफलतापूर्वक सम्पन्न गरिसकेपछि अब अहिले हाम्रो दायित्व, अहिले हाम्रो जिम्मेवारी भनेको के हो भन्दा यो जो जनादेश प्राप्त नयाँ जनादेश आएको छ, त्यो जनादेश अनुसार तपाईँको संविधानलाई पूर्ण कार्यान्वयन गर्नको लागि त्यो जनादेश अनुसार हामीले सत्ता हस्तान्तरणको प्रक्रियामा अगाडि बढेका छौँ। तर जसरी तपाईँको अहिले प्रचारमा ल्याइएको छ कि काङ्ग्रेस अहिले बाधक भइरहेको छ, सरकार हस्तान्तरण गर्न चाहिरहेको छैन, यो सत्ता लम्ब्याउने खेल भइरहेको छ, यो नितान्त गलत कुरा छ। तपाईँ हामी जतिको बुझेको मान्छेले, संविधानका केही दुई अक्षर हामी पढेका मान्छेले यो कुरा तपाईँको जनताका सामु हामीले प्रष्ट रूपमा राख्नु पर्दछ कि हामीले सहयोग गर्नुपर्दछ।
ठिक छ, त्यसमा संविधानको बाधा अडचनहरू आफ्नो ठाउँमा छ। मैले तपाईँलाई सोधेको चाहिँ अहिले प्रदेश प्रमुख अस्थायी रूपमा जुन तोक्नुपर्ने सरकारको जिम्मेवारी हो, प्रदेश सदरमुकाम तोक्नुपर्ने, यो कुरा पनि संविधानले निर्दिष्ट गरेको व्यवस्था हो। तर यो संविधानको कार्यान्वयन चाहिँ तपाईँले किन नगरे? मेरो प्रश्न यो।
हामीले अहिले के चाहिरहेको छ भने यहाँलाई थाहा छ, केही दिन अगाडि प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक राख्नुभयो। सर्वदलीय बैठकबाट एउटा निकास निकालेर यो तपाईँको यो अत्यन्तै यो सेन्सिटिभ विषय पनि हो। यो तपाईँको प्रदेश प्रमुख तक्ने कुरा र चाहिँ प्रदेश सदरमुकामको कुरा, जो प्रदेशको राजधानीको कुरा आइरहेको छ, वास्तवमा सेन्सिटिभ इस्यु पनि हो। अहिले तपाईँलाई थाहा छ विभिन्न ठाउँमा तपाईँको हल्लाकै भरमा अहिले आन्दोलनहरू अगाडि बढिरहेको छ। प्रदेश हाम्रो, प्रदेशको राजधानी हाम्रो ठाउँमा हुनुपर्छ भनेर एक खालको आन्दोलनमा जनताहरू आन्दोलित भएर सडकमा आइरहेको अवस्था पनि छ। यो अवस्थामा सरकारले हठात निर्णय गर्न सक्ने परिस्थिति पनि छैन। यो कुरालाई त बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ कि सर्वदलीय बैठक तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूले, नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापतिज्यूले राख्नुभएको हो, उहाँले पहल कदमी अगाडि बढाउनु भएको हो भन्ने कुरा त जनता सामु छर्लङ्ग छ र हामीले त्यो प्रयास पनि गरेको हौँ। त्यो सर्वदलीय बैठकबाट एउटा सहमति जुटाउन सकिएन। सहमति जुटाउन नसकिसकेपछि अब फेरि काङ्ग्रेसले यसलाई त्यत्तिकै छोडिदिने, काङ्ग्रेसको नेतृत्वको सरकारले त्यत्तिकै छोडिदिने भन्ने विषय होइन। यसलाई गम्भीर रूपमा लिएर अहिले पनि तपाईँको कसरी सहज रूपमा तपाईँको प्रदेशको राजधानी तोक्न सकिन्छ या अस्थायी रूपमा भए पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अहिले त्यो उच्च अदालत जो अहिले रहेको छ त्यही स्थानलाई अस्थायी रूपमा भए पनि तपाईँको प्रदेशको राजधानी तोकेर प्रदेश प्रमुखहरूको व्यवस्थापन चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने दृष्टिकोणबाट अगाडि बढिरहेको थाहा छ। हिजोको तपाईँको क्याबिनेटमा अस्तिको क्याबिनेटमा, हिजो अस्तिको क्याबिनेटमा यहाँलाई थाहा छ हामीले प्रधानमन्त्रीज्यूले यसको तयारी गर्नुभएको थियो, प्रदेश प्रमुख तोक्ने विषयमा तयारी गर्नुभएको थियो। त्यही बेला तपाईँको नेकपा माओवादीका सरकारमा जो सहभागी हुनुहुन्थ्यो उहाँहरू विथड्र हुनुभयो, उहाँहरू फिर्ता हुनुभयो। उहाँहरू त्यो रिस्क तपाईँको सेयरिङ गर्ने अवस्थामा हुनुहुन्न। भोलि तपाईँको त्यो हामीले निर्णय गर्दै गर्दा हुने, त्यसबाट जनतामा जाने म्यासेज, जनताले त्यसलाई ग्रहण गर्ने कुरामा आउने अप्ठ्याराहरू, समस्याहरूका विषयमा तपाईँको काङ्ग्रेसलाई एक्लै छोडेर त्यो रिस्क चाहिँ काङ्ग्रेसले मात्रै लिनुपर्छ भन्ने हिसाबमा उहाँहरू अगाडि बढ्नुभएको छ। त्यसमा पनि हामीलाई चिन्ता छैन। यो चाँडै नै, यो एक दुई दिनभित्र नै अब यो प्रदेशको तपाईँको अस्थायी भए पनि राजधानी र त्यो हुन्छ।
तर प्रश्न रूपमा त देखियो नि त, नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गरिरहेको छ, उसैले अहिलेको राजनीतिको हलो अड्काइरहेको छ, त्यो त प्रश्न देखियो नि।
त्यो कुनै पनि हालतमा होइन, हामी हलो गर्न चाहन्नौँ, त्यो कुनै हालतमा होइन।
र सरकारबाट हट्न सक्यो?
त्यो एक दुई दिनभित्रमा अगाडि बढ्छ। राष्ट्रिय सभाको यहाँलाई थाहा छ, राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भ पनि अगाडि आइसकेको छ, डेट पनि तोकिसकेको छ। भनेपछि यो चाँडै नै तत्कालै एक दुई दिनभित्रमै तपाईँको यो प्रदेश सभाको अस्थायी भए पनि, अस्थायी व्यवस्थापन भए पनि गरेर प्रदेश प्रमुखहरू तोकिन्छ। यसमा ढुक्क हुनुभयो हुन्छ।
प्रकाशजी, प्रदेशको सदरमुकाम समेत नतोकिँदाखेरि शपथ कहाँ खाने, यो एउटा महत्त्वपूर्ण प्रश्न अहिले अन्यलको रूपमा देखिएको छ। र सँगसँगै प्रदेश सभा गठन कहाँ गर्ने, अब त तत्कालै काम प्रक्रिया त अगाडि बढाउनु पर्यो, प्रदेश सरकार गठन गर्नुपर्नेछ, यी लगायतका धेरै काम बाँकी छ, अब के गरिनुपर्छ?
सम्भवतः अहिलेको वर्तमान सरकारले जनताको एउटा जनमत परिणाम बाहिर आइसकेपछि उहाँले पहिलो कुरा त परिणामलाई, जनमतलाई एउटा चाहिँ सहर्ष स्वीकार गरेर राष्ट्रपति कहाँ प्रधानमन्त्रीले राजीनामा दिएर राष्ट्रपतिले उहाँलाई नै काम चलाउ सरकारको जिम्मेवारी दिन नै दिनुपर्थ्यो, दिन्थ्यो र त्यो कुरा भएन। र त्यसपछिका दिनहरूमा यसलाई चाहिँ किन लम्ब्याउँदैछ, समय लामो गइराख्ने कारण दिन प्रतिदिन सबै जनताले पनि महसुस गरिसकेका छन्। यत्रो लामो एक महिनाभन्दा बढी भइसक्यो र कुनै पनि प्रक्रिया थालनी भएको छैन। र अब चाहिँ मुकाम तोक्ने विषयमा पनि संविधानमा निर्दिष्ट गरिएकै छ। प्रदेशको पहिलो बैठकले त्यसको मुकाम तोक्ने र प्रदेशको नामावली तोक्ने कुराहरू स्पष्ट लेखिएको छ। र त्यसका लागि अस्थायी जुन अहिले तत्काल गरिएको जुन अस्थायी उच्च अदालत भएको ठाउँमा प्रदेशको त्यहाँ चाहिँ अहिले राष्ट्रिय सभाको निर्वाचनका लागि चाहिँ उम्मेदवारी तोक्ने चाहिँ जुन एउटा ठाउँ तोकेको छ, त्यसलाई चाहिँ धेरै लामो समय भयो, योभन्दा पहिले नै भइसक्नु पर्थ्यो तर ढिलाइ भएको छ। ढिलाइ भए तापनि अब तोकेको छ। त्यो उच्च अदालत भएको ठाउँमा अब नोमिनेसन गर्ने, सम्भवतः त्यहाँ शपथ ग्रहण पनि प्रदेशका नवनिर्वाचित मान्यहरूको शपथ ग्रहण पनि गर्ने काम
तपाईँले यहाँ यसो भन्दै गर्दा सरकारलाई सहयोग त गरिदिनु पर्यो नि त। सर्वदलीय बैठक प्रधानमन्त्री स्वयंले दुई दुई पटक बोलाइसक्नुभयो, तपाईँहरूले यसमा समन्वय नगरिदिने, बाहिर बाहिर मात्रै सरकारले काम गरेन भनेर दबाब दिने, आक्रोश व्यक्त गर्ने, आरोप मात्रै लगाउने, तपाईँहरूको अहिले त जनमतको हिसाबले त तपाईँहरू त सबैभन्दा ठुलो पार्टी हो नि, तपाईँहरूले समन्वय गरिदिनु पर्दैन? किनभने प्रदेश सदरमुकाम तोक्न अहिले निकै संवेदनशील देखिएको छ। विभिन्न ठाउँमा सबै आम त्यहाँका सर्वसाधारणले अझ राजनीतिक दलकै नेतृत्वहरूको अगुवाईमा चाहिँ आन्दोलन भइराखेको छ आफू अनुकूलको सदरमुकाम तोक्नको लागि। तपाईँको पार्टी भनेको त अहिले त सबैभन्दा ठुलो पार्टी हो नि मुलुकको, समन्वय गर्नु पर्दैन सरकारसँग?
हैन। समन्वय गर्ने कुराहरूमा सरकारलाई पहिलो सर्वदलीय बैठक बोलाउँदा गभर्नर तोक्ने कुराहरूमा यो विवाद रहनुभन्दा सरकारले नै अहिलेको वर्तमान सरकारले भोलि सबैलाई निर्विवाद ढङ्गले चाहिँ गभर्नर तोकोस् भन्ने कुराहरू पनि अगाडि सारेको कुरा यहाँ सर्वविदित छ, मिडियामा हामीले सुन्यौँ। र त्यो कुरा वर्तमान सरकारलाई हाम्रो पार्टीले चाहिँ एउटा जिम्मेवारी दिइसकेको कुरा हो र त्यति दिँदा दिँदै पनि कुनै यसलाई अझै समय लम्ब्याएको कुरा किन लम्ब्याइराखेको छ? अब या उसले चाहिँ अहिलेको वर्तमान सरकारले
विषय त संवेदनशील हो नि त, किनभने तपाईँ आफै प्रदेश नम्बर 7 को तपाईँ चाहिँ नेतृत्व गर्नुहुन्छ प्रदेश सभातर्फ, प्रदेश सभाको तपाईँ सांसद हो। अहिले त्यहीँ प्रदेशको सदरमुकाम कहाँ तोक्ने भन्ने विषयमा चाहिँ विवाद छ, डडेलधुरामा हो या दिपायलमा, डोटीको दिपायलमा हो या कञ्चनपुरमा हो, यी विभिन्न त्यहाँ पनि विवाद त देखिएको छ नि, कहाँ हुनु उपयुक्त छ सदरमुकाम?
विवाद गर्ने कुरा अहिलेको सरकारले नै ती कुराहरू सरकारको प्रवक्ता जुन एउटा चाहिँ प्रवक्ताको रूपमा काम गर्ने ब्युरोक्रेट्स हुनुहुन्छ क्यारे, उहाँले नै यसलाई चाहिँ एउटा मिडियामा उहाँको आफ्नो व्यक्तिगत चाहिँ धारणा भनेर अगाडि आएको कुरा हो। विभिन्न सातैवटा प्रदेशका कुन कुन ठाउँमा यो प्रदेश राजधानी तोक्ने भन्ने कुरा, र त्यति हुने बित्तिकै जनताहरू विभिन्न प्रदेशमा आन्दोलित रूपमा आन्दोलित भए र त्यो आन्दोलित हुने कुरा सरकारले कुनै तोकिसकेको कुरा पनि होइन र त्यसलाई चाहिँ जुन चाहिँ अहिले जसरी अगाडि सार्यो त्यही ढङ्गले त्यतिखेर नै समयमै सारिसक्नु पर्थ्यो। अहिले पनि ढिला सारे तापनि अब जुन उच्च अदालत भएको ठाउँमा छ एउटा नीतिगत रूपमा अगाडि सारेको छ, अवश्य पनि त्यो ठाउँमा चाहिँ राष्ट्रिय सभाको निर्वाचन र उम्मेदवारी र त्यहाँ चाहिँ शपथ ग्रहणका कामहरूलाई अहिले त्यहाँका जनताहरू बाधक हुँदैनन् जस्तो लाग्छ मलाई। अर्को सर्वदलीय संयन्त्रमा विभिन्न गभर्नर तोक्ने कुराहरूको विषयमा यसलाई चाहिँ मलाई लाग्छ गभर्नरको विषयमा हरेक पार्टीले सर्वदलीयमा यो या त्यो, त्यो या यो भन्ने व्यक्तिको नाममा विवाद खडा गरेर यो सत्तालाई अझै लम्ब्याउने कुरा हुनसक्छ भन्ने हिसाबले पनि यसलाई अहिलेको सरकारलाई तपाईँले अगाडि सारेको, यस सरकारले अगाडि सारेको जति पनि कामहरू छ त्यसलाई चाहिँ अहिले विपक्षी पार्टीहरूले चाहिँ अथवा नेकपा एमाले र माओवादीले यसको विरोध गरेको हामीले काहीँ पनि देखेका छैनौँ।
तर फिल्डमा त आन्दोलन भइरहेको छ नि, त्यो आन्दोलन पनि कुनै कुनै दलको छत्रछायामा त पक्कै पनि भइरहेको छ। सर्वसाधारण स्वस्फूर्त रूपमा आन्दोलन जसरी दृश्यमा देखिएको छ त्यो त नहोला, त्यहाँ दलहरूको एउटा छत्रछाया त होला नि त, केही सुरक्षा त होला, नत्र त त्यत्रो ठुलो आन्दोलनहरू त नहोला। किनभने पूर्वको धनकुटामा त्यो देखिएको छ, पश्चिममा पनि देखिएको छ। यसमा तपाईँहरूको केही न केही भूमिका त होला नि।
त्यो मलाई लाग्छ सम्बन्धित क्षेत्रमा जुन क्षेत्रमा आन्दोलन चर्केको छ त्यो क्षेत्रमा अब सर्वदलीय सबै सम्भवतः सबै पार्टीका नेता कार्यकर्ताहरू आन्दोलितमा छन्, अन्यथा त्योभन्दा बाहिरका चाहिँ अरू पार्टीहरू अथवा एमाले र माओवादीका नेता कार्यकर्ताहरू त्यो आन्दोलनमा सरिक छैनन् जस्तो लाग्छ मलाई।
दिपनजी, तपाईँ पूर्वको पनि प्रतिनिधित्व गर्नुहुन्छ, विशेष गरी तपाईँ सङ्खुवा सभा नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ, त्यहाँको युवा नेता पनि। सङ्खुवा सभाभन्दा अलिकति तल धनकुटालाई प्रदेश राजधानी बनाइनुपर्छ, सदरमुकाम बनाइनुपर्छ भनेर त्यहाँ आन्दोलन भइरहेको छ। योभन्दा अगाडि त्यहाँ पूर्वाञ्चल विकास क्षेत्रको पनि सदरमुकाम हो धनकुटा, र अहिले विराटनगर, सुनसरीको धरान लगायतका क्षेत्र पनि प्रदेश राजधानी बनाइनुपर्छ भनेर त्यहाँ आवाजहरू उठ्न थालेको छ र धनकुटा नै कायम हुनुपर्छ भनेर विगत झन्डै 3 हप्तादेखि त्यहाँ आन्दोलन भइरहेको छ, सडक बन्द भइरहेको छ। के हो पूर्वमा सदरमुकाम हुन योग्य ठाउँ कुन हो?
अहिले जहाँ जहाँ कुराहरू उठेको छ वास्तवमा अब यो ठाउँ चाहिँ हुन्छ यो ठाउँ हुँदैन भन्नु पनि अब हामीलाई अप्ठ्यारो नै हुन्छ, यो अप्ठ्यारो विषय पनि हो। धनकुटाले स्वाभाविक रूपमा हाम्रो प्रदेश क्षेत्रको सदरमुकाम भएकोले यहाँ तोकिनुपर्छ भन्नु जायज नै हो, त्यसलाई नाजायज भन्दिनँ म, जायजै हो। अब यो विषयमा पनि सर्वदलीय सहमति खोजिनुपर्छ भन्ने मलाई लाग्छ। यो सर्वदलीय सहमति खोजेर हामी सम्पूर्ण राजनीतिक दलहरू अहिले जति पनि अब स्थापित भएका दलहरू राष्ट्रिय पार्टीहरू छौँ, राष्ट्रिय पार्टीको बिचमा तपाईँको सहमति गर्ने पनि ठुलो समस्या होइन। हेर्नुहोस्, यो समस्याबाट भाग्न खोज्दा एउटालाई मात्रै चाहिँ तपाईँको चाहिँ समस्या थुपारिदिँदाखेरिको यो अप्ठ्यारो परिस्थिति हो। र अर्को कुरा म सँगसँगै भन्छु, अघि उहाँले उठाउनुभयो, वास्तवमा यो लिङ्गरिङ किन भइरहेको छ यो प्रदेश सभाको सन्दर्भमा, यो तपाईँको प्रदेश प्रमुख तोक्ने सन्दर्भमा पनि किन लिङ्गरिङ भइरहेको छ भन्ने कुरालाई हामीले चाहिँ यति हल्का रूपमा काङ्ग्रेसलाई मात्रै दोष दिएर उम्किनु सक्ने परिस्थिति छैन। हेर्नुहोस्, नेकपा एमालेका अध्यक्ष आदरणीय कमरेड केपी ओलीज्यूले केही समय अगाडि, धेरै पनि भएको छैन, केही समय अगाडि उहाँले के अभिव्यक्ति दिनुभयो, यो निर्वाचन परिणाम आइसकेपछि सरकारले प्रदेश प्रमुख तोक्ने र चाहिँ प्रदेशको चाहिँ राजधानी तोक्ने सन्दर्भमा केही एक्सनहरू अगाडि बढाउँदाखेरि उहाँले के अभिव्यक्ति दिनुभयो भने यो सरकारले गरेको, यो सरकारले नियुक्त गरेको प्रदेश प्रमुखसँग हामी शपथ ग्रहण गर्दैनौँ भन्ने अभिव्यक्ति पनि आयो। त्यो कुरा त मिडियामा जहीँ तहीँ आएको कुरा, मैले ढाँटेर बनाएर भनेको कुरा होइन, त्यो त जहीँ तहीँ चर्चामा परिचर्चामा उहाँले जहीँ तहीँ बोल्नुभएको कुरा हो। र अर्को कुरा, यो ढिलाइ हुनुमा हेर्नुहोस्, हामी त प्रश्न भन्छौँ, जनतालाई हामीले प्रश्न भनिदिनुपर्छ। तपाईँ हामी बुझेको मान्छेले, जानेको मान्छेले यो सन्दर्भमा केही कुराहरूमा हामी इन्भल्भमेन्ट भएको कारणले हामीले जनतालाई सही कुरा के हो त्यो भनिदिनुपर्छ। यहाँलाई थाहा छ, यहाँलाई थाहा छ
तर यसरी तपाईँ लिङ्गरिङ भनिहाल्नुभयो, तपाईँले लिङ्गरिङ गरिरहँदाखेरि सरकारले अहिले तत्कालै निर्णय नगर्दाखेरि त यो झन् आगो सल्किँदै सल्किँदै जाने देखिएको छ नि त यो त।
होइन, लिङ्गरिङ गर्ने विषयमा हामी छँदै छैनौँ। अब यो चाँडोभन्दा चाँडो, मैले त अघि पनि भनिसकेँ, यो एक दुई दिन दुई चार दिनभित्र नै तपाईँको यसको निकास दिने पक्षमा नेपाली काङ्ग्रेस छ। यो लिङ्गरिङ कहाँबाट भयो? मैले यसको अलिकति बताउनु मात्रै खोजेँ। अब हेर्नुहोस्, वास्तवमा राष्ट्रिय सभाको निर्वाचन सन्दर्भमा के त्यो निर्वाचन परिणाम आइसकेपछि सरकारले त्यो विधेयक तपाईँको राष्ट्रपति कहाँ पुर्यायो र? निर्वाचन परिणाम आउनुभन्दा, निर्वाचन हुनुभन्दा अगाडि पुर्यायो विषय हो त्यो। काङ्ग्रेसले अहिले जे पराजय हामीले भोग्यौँ होला, अङ्कगणित हिसाबमा, सिटको सङ्ख्याको हिसाबमा हामी पछि पऱ्यौँ होला, तर के यो हामीले आकलन गरेर हामी पछि पर्छौँ अनि राष्ट्रिय सभामा यसरी चाहिँ विधेयक लिएर जानुपर्छ भनेर हामीले त्यो तयारी गरे भएर त्यो त होइन नि त। यो त निर्वाचन हुनुभन्दा अगाडि राष्ट्रपति कहाँ विधेयक पुर्याएको हो। त्यो कुरालाई त तपाईँको तोडमोड गरेर नेपाली काङ्ग्रेसले चाहिँ सत्ता ल्याउनु खोज्यो भन्ने अर्थमा त लगाइदिनु भएन नि त। त्यो अड्काउने काम कसले गर्यो भने त गठबन्धन दलले त स्पष्ट रूपमा गर्नुभयो नि त, राष्ट्रपतिलाई दबाब दिनुभयो, कुनै पनि हालतमा त्यो अध्यादेश स्वीकृत नगर्नको लागि तपाईँको त्यो माहौल एउटा वातावरण त अभियानै चलाउनु भयो नि, त्यो त हामीले प्रश्न देखेकै कुरा हो त। त्यसै कारण नेपाली काङ्ग्रेस अहिले पनि जिम्मेदार छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेस सङ्ख्यात्मक रूपमा हार्यो होला, नेपाली काङ्ग्रेसले पराजय बिहोरो होला, तर मुलुक जिताएको छ नेपाली काङ्ग्रेसले। यो कुरा बिर्सनुहुन्न। यहाँलाई थाहा छ पहिलो संविधान सभा कसरी विघटन भयो। पहिलो संविधान सभामा हामी त दोस्रो दलको रूपमा प्रतिपक्षमा सधैँ भूमिका निर्वाह गऱ्यौँ।
ठिक छ, विगततिर नजाउँ। अहिले मैले भन्न खोजेको सङ्घीय प्रशासनिक संरचनाको यो जुन पुनर्संरचना समितिले जुन सिफारिस गरेको छ, सुझाव दिएको छ प्रदेश सदरमुकाम यहाँ यहाँ तोक्नु भनेर, त्यसैलाई नै आधार मानेर सरकारले घोषणा गरिदिए त सकिहाल्यो।
होइन, विगतबाट नै वर्तमान बन्ने भएकोले मैले हजुरलाई त्यो कुरा कोट्याउनु खोजेको हो। त्यो घोषणा गरिदियो भन्दा पनि अघि मैले भने राजनीतिक सहमतिका आधारमा यो घोषणा हुनुपर्छ भन्ने विषय हो। यो अत्यन्तै सेन्सिटिभ विषय हो, यो संवेदनशील विषय भएकोले यस्तो राष्ट्रिय महत्त्वको विषय, यस्तो संवेदनशील विषयमा सम्पूर्ण राजनीतिक दलहरू को तपाईँको एकमत हुनुपर्छ भन्ने हाम्रो कुरा हो। एकमत देखिएको छैन, यहाँबाट सबै भाग्नु, समस्याबाट भाग्न खोजिएको मात्रै छ, सबै जोगिन खोजेको परिस्थिति छ। त्यसो गर्नुहुन्न। समस्याको समाधान नगरिकन हेर्नुहोस्, समस्याको तपाईँ समस्यासँग नजुधिकन समस्याको समाधान निक्लिँदैन।
ठिक छ, हामी
मलाई तपाईँलाई अलिकति म अनुरोध गर्न चाहन्छु, विगतमा पनि हामीले स्थानीय तहको संरचना बनाउँदै गर्दा हामीलाई पनि हामी स्थानीय तहमा काम गर्ने राजनीतिक दललाई, राजनीतिक साथीहरूलाई अप्ठ्यारो थियो, नेताहरूलाई अप्ठ्यारो थियो।
ठिक छ दिपनजी, हामी विश्रामपछि जोडिनेछौँ। दर्शकवृन्द, हामी आजको सन्दर्भमा रहिरहेका छौँ। हामी प्रदेश सदरमुकाम को अहिले जुन विषय विवादहरू उत्पन्न भइरहेको छ यो विषयमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। विश्रामपछि अब जनप्रतिनिधिहरू चुनिएर आइसकेपछि विकास र निर्माणको पक्षमा उनीहरूको योजना के रहेको छ र अब विकासले कसरी गति लिन्छ, यी विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। माउन्टेन टेलिभिजनमा हामी आजको सन्दर्भमा प्रस्तुत भइरहेका छौँ। आजको सन्दर्भमा विशेष गरी सरकारले प्रदेश सदरमुकाम तोक्न नसकिरहेको बेलामा प्रदेश प्रमुख पनि तोक्न सकिरहेको छैन, जसका कारणले गर्दाखेरि अहिले प्रदेशतर्फको प्रदेशसभा गठनदेखि लिएर यावत कार्यहरू रोकिएका छन्। यो अन्यलको बीचमा रहिरहँदाखेरि प्रदेश सदरमुकाम आफू अनुकूलको स्थानमा तोक्नको लागि भन्दै विभिन्न प्रदेशहरूमा आन्दोलन पनि भइरहेको छ, नारा जुलुस भइरहेको छ। विभिन्न ठाउँमा झन्डै 2-3 हप्तादेखि आन्दोलनका कारण सडकहरू अवरुद्ध भएका छन् भने दैनिकी समेत प्रभावित भइरहेको छ। यस सँगसँगै अब प्रदेश सदरमुकाम कस्तो ठाउँमा तोकिनु पर्ला जसको कारणले विकासको समानुपातिक आधार पनि तय होस् र जसले सबैको समानुपातिक समृद्धिमा त्यसले भूमिका खेलोस्, यो विषयमा केन्द्रित हुँदै आजको सन्दर्भमा हामी प्रस्तुत भइरहेका छौँ। आजको सन्दर्भमा हामीसँग अतिथिहरू हुनुहुन्छ प्रकाश रावल, प्रदेश सांसद, प्रदेश नम्बर 7 को, र त्यसै गरी नेपाली काङ्ग्रेसका युवा नेता दिपन कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
अब हाम्रा सांसद प्रकाशजीबाटै अगाडि बढौँ कि प्रदेश नम्बर 7 मा अघि नै पनि हामीले भन्यौँ प्रदेश सदरमुकाम कहाँ तोक्ने भन्ने विषयमा त्यहाँ पनि विवादहरू देखिएका छन् र आफू अनुकूलको प्रदेश सदरमुकाम तोक्नका लागि बहसहरू पनि त्यहाँ सुरु भइसकेको छ। कस्तो ठाउँमा प्रदेश सदरमुकाम तोकियोस् जसको कारणले प्रदेश नम्बर 7 को सामूहिक समानुपातिक र समावेशी विकास र समृद्धि हुन सक्छ?
अवश्य पनि वास्तवमा प्रदेशको मुकाम तोक्दा अब संविधानले निर्दिष्ट गरेको कुरा अवश्य पनि पहिलो बैठकले भनेको नै छ। तथापि अब हामीले त्यसमा ध्यान दिनुपर्ने सम्पूर्ण प्रदेशमा जननिर्वाचित भइसकेका मान्यहरूले पनि अवश्य पनि त्यो मुकाम तोक्दा अधिकांश जनताहरूलाई कुन ठाउँमा प्रदेशको राजधानी हुँदा अनुकूल हुन्छ र विकासका पूर्वाधारहरू छिटो छरितो कुन क्षेत्रबाट अगाडि बढ्नेछन् र सबै कुरालाई ध्यानमा राखेर यो कुरा अगाडि बढ्नेछ।
र यसका लागि यो ठाउँ या त्यो ठाउँ भनेर अहिले मैले भन्नुपर्दा पनि त्यसलाई त्यसको गहनतम अध्ययन गरी र विभिन्न विज्ञहरू, भौगोलिक अवस्था सबै कुरालाई मध्यनजर गरेर चाहिँ प्रदेशको राजधानी तोक्ने कुरा हुनुपर्छ भन्ने हो।
प्रदेशको समृद्धिको लागि अथवा त्यस क्षेत्रको समृद्धिकै लागि प्रदेशहरू हामी सङ्घीय संरचनामा गइराखेका छौँ। प्रदेश नम्बर 7 मा रहेका जिल्लाहरूको, त्यहाँको स्थानहरूको समृद्धिको मूल स्रोत के हो, विकासको स्रोत के हो प्रदेश नम्बर 7 मा?
त्यहाँको हामी भौगोलिक हिसाबले अत्यन्तै विकट र राजधानीसँग पहुँचका आधारले पनि विकट र हाम्रो 7 नम्बर क्षेत्रको शिक्षा, स्वास्थ्य, सडक र रोजगारीका बाट हामी अहिले पनि अति पिछडिएका छौँ र यसमा सम्भावनाहरू नभएको पनि होइन। हामी कहाँ सम्भावनाहरू प्रचुर मात्रामा छन्। हामीसँग पर्यटनको क्षेत्रमा होस् र त्यहाँको भौगोलिक हिसाबले त्यहाँका सौन्दर्य भूगोलहरूलाई हेर्दा होस् र त्यहाँको भारतसँगको राजधानी नयाँ दिल्ली होस् या त्यहाँको औद्योगिक क्षेत्र उत्तराखण्ड अहिले ठुलो औद्योगिक क्षेत्रको रूपमा अगाडि बढेको छ, त्योसँगको निकटता होस्, हामी यी कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ। त्यसको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ त्यहाँ हामीले आफ्ना सम्पर्कहरू, त्यो क्षेत्रको बाटो, सडकलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने अवश्य पनि हामी छिटोभन्दा छिटो समृद्धिको बाटोमा जाने नै छौँ। अर्को कुरा, हामीले महाकाली नदीमा जुन ब्रिटिसले बनाएको पुल छ, त्यो पुलमा चाहिँ हामी अहिले पनि आवत जावत खुला रूपले गर्न सकिराखेका छैनौँ। त्यहाँ चाहिँ 5 घन्टा मात्रै हामीले आवत जावत गर्न सक्थ्यौँ भने अहिले उद्योग वाणिज्य सङ्घको ठुलो चाहिँ प्रयासमा भारतीय राजदूतसँग डेलिगेसन गरेर चाहिँ अहिले 7 घन्टा पुल खुल्ने वातावरण बनेको छ र त्यो पुलमा ठुलो भेहिकलहरू जान नसक्ने र बिहान 2 घन्टा, दिउँसो 3 घन्टा, साँझ 2 घन्टा गरी 7 घन्टा मात्रै अहिले त्यो पुल खुल्ने वातावरण छ। यसका लागि अहिले महाकाली नदीमा 4 लाइनको पुल र दोधारा चाँदनी अहिले महाकाली नगरपालिका जुन छ त्यसलाई सुक्खा बन्दरगाहको रूपमा अगाडि सारेर त्यसलाई हामीले प्रमुख नाकाको रूपमा यदि डेभलप गर्न सक्यौँ र त्यस क्षेत्रका पर्यटन क्षेत्रहरूको हामीले विकास गर्न सक्यौँ र त्यहाँको जलविद्युत क्षेत्रलाई हामीले ठुला बहुआयामिक नदीहरू, हामीसँग पञ्चेश्वर हाइड्रोको चाहिँ योजना अगाडि छ, हामीसँग पश्चिम सेती चाहिँ हाइड्रोको आयोजना अगाडि छ, हामीसँग बुढीगङ्गा हाइड्रो पावरको आयोजना छ। यी योजनाहरूलाई हामीले अगाडि सार्न सक्यौँ भने हामीसँग पर्याप्त मात्रामा हामी आर्थिक उत्पादन गर्ने र समृद्धिको बाटोमा लिनका लागि हामीसँग पर्याप्त चाहिँ भूगोलहरू छन्।
त्यसो भए यो विकासको यति राम्रो योजना तपाईँले सुनाउँदै गर्दाखेरि यस्तो विकास चाहिँ सदरमुकाम कहाँनिर तोक्दाखेरि उपयुक्त होला त? धनगढी, दिपायल या अरू कुनै ठाउँ?
अहिले अब चाहिँ यो अत्यन्तै विभिन्न क्षेत्रमा जनताहरू
तपाईँलाई यति सकस भइरहेको छ प्रदेश सदरमुकाम कहाँ तोक्ने भन्ने विषयमा सरकारले तोकेन तोकेन भनेर तपाईँले आरोप लगाउँदै गर्दाखेरि त आफ्नो पार्टीले या सांसदहरूले पनि सुझाव दिनुपर्ने रहेछ, सरकारलाई सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा त बुझिन्छ नि, होइन?
अब
सरकारलाई एकतर्फी रूपमा मात्रै आरोप लगाएर हुन्छ सदरमुकाम तोक्न सकेन भनेर?
अहिले सदरमुकाम तोक्ने कुरामा हामीले सरकारलाई तोकिहाल्ने कुरा भन्नुभन्दा पनि अहिलेको नयाँ जनादेश जुन छ त्यो जनादेशलाई एउटा प्रक्रियामा लगेर त्यसलाई चाहिँ एउटा जिम्मेवारी रूपमा अगाडि सार्ने कुरा अहिलेको सरकारको दायित्व हो।
एमालेको धारणा के हो ल भन्नुहोस्।
अहिले सरकारले चाहिँ मुकाम तोकिहाल्ने र त्यो विवादास्पद रूपमा अगाडि बढाउने भन्ने पनि हाम्रो सोच होइन। हाम्रो पहिलो मूलतः के हो भने
तपाईँहरूको सोच भने त सरकार हस्तान्तरण होस् भन्ने नै हो, तर कानुनी अडचन त छ नि त, यो त तपाईँले पनि बुझ्नु भएको छ।
छिटोभन्दा छिटो त्यसपछिका दिनहरूमा हामीले संविधानले जुन किसिमले हामीलाई निर्दिष्ट गरेको छ त्यो कुरामा त हामी अगाडि बढ्ने नै छौँ। त्यसका बावजुद पनि हामी सर्वदलीय संयन्त्रसँग सल्लाह सुझाव गरेर निर्विवाद ढङ्गले अगाडि बढाउने योजनाका साथ हामी अगाडि बढ्ने कुराहरू।
प्रदेश नम्बर 7 को तपाईँलाई फेरि पनि सोधेँ, कुन ठाउँ बढी सर्वोत्कृष्ट रूपमा उपयुक्त छ प्रदेश सदरमुकामको लागि?
हुनेछ। बढीभन्दा बढी त्यहाँका जनताहरूलाई पाइक पर्ने र सुविधा हुने, छिटोभन्दा छिटो त्यो क्षेत्रको समृद्धिको बाटोमा जाने ठाउँलाई नै हामी छलफलमा ल्याउनेछौँ।
भनेको यसअघिकै पहिलेको सदरमुकाम दिपा।
दिपाइल पनि हुन नसक्ने भन्ने होइन र त्यो हिजोका दिनमा लामो समयदेखि अगाडि पञ्चायती कालदेखि नै अगाडि सारेको एउटा हो। त्यति हुँदाहुँदै पनि विभिन्न क्षेत्रीय कार्यालयहरू धनगढीमा नरहेका पनि होइनन् र यसको विषयमा हामी गहनतम अध्ययन र छलफल गरेर नै अगाडि बढाउनेछौँ। यसको नाम
यसो हुँदै गर्दाखेरि सरकारले जसरी अहिले चाहिँ केही हिम्मत त गर्न खोजेको देखिन्छ, तर आँट पूर्ण रूपमा गर्न सकेको छैन प्रदेश सदरमुकाम तोक्नको लागि, किनभने त्यहाँ पनि विभिन्न असन्तुष्टिहरू होला र आन्दोलन होला, त्यसले अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ त्यसलाई समेत असर पर्ला। काङ्ग्रेसलाई पनि त्यहाँ कहीँ न कहीँ त्यो परेको छ, किनभने सरकारको नेतृत्व गरिरहँदाखेरि तपाईँको पार्टी जो अहिले जननिर्वाचित भएर जुन पहिलो पार्टी बनेको छ नेकपा एमाले र वाम गठबन्धनमा रहेको दलले तत्त स्थानका सर्वसाधारणलाई थमथमाउँदै सरकारलाई प्रदेश सदरमुकाम तोक्न सहज बाटो त बनाइदिनु पर्यो नि, होइन र? त्यो तपाईँहरूको जिम्मेवारीभित्र पर्दैन?
सहज त्यो राजधानी तोक्नको लागि त जनताले एउटा म्यान्डेट दिइसकेको छ, अगाडि सारिसकेको छ। जसलाई म्यान्डेट अगाडि दिइसकेको छ त्यो कुरालाई चाहिँ सत्ता हस्तान्तरण गरेर जिम्मेवारी दिँदा त्यो समस्याको समाधान हुन्छ। यो सरकारले अहिले चाहिँ विभिन्न ठाउँमा यो या त्यो ठाउँमा गरेर यो विवाद गर्नुभन्दा सत्ता हस्तान्तरण गर्ने, हस्तान्तरण गरिसकेपछि नयाँ आएको चाहिँ सरकारले अर्थात् प्रदेश सरकारले
सत्ताकै सबैभन्दा ठुलो लोभ छ है यहाँनिर, त्यो देखियो नि।
अवश्य पनि त्यो काम अगाडि सार्छ।
सबैभन्दा जहाँ गरे नि तपाईँहरूको चाहिँ अन्तिममा निष्कर्ष भनेको सत्ता हस्तान्तरण, सत्ता चाहियो,
त्यो त जनताले म्यान्डेट दिइसकेपछि त्यो कुरा त अगाडि सार्नै पर्ने हुन्छ।
त्यो देखिएको छ। अब दिपनजी, हामी प्रदेश सदरमुकाम र प्रदेशको विकासको कुरा गर्दै गर्दाखेरि प्रदेश नम्बर 1 जो पूर्वमा रहेको छ, पहिले हामी पूर्वाञ्चल भनेर चिन्थ्यौँ र त्यहाँ अहिले सदरमुकाम तोक्ने विषयमा बहसहरू आन्दोलनहरू हुँदै गर्दाखेरि त्यस्तो ठाउँ कुन सबैभन्दा बढी उपयुक्त होला जहाँबाट प्रदेश नम्बर 1 मा रहेका सबै जिल्लाको समानुपातिक रूपमा विकास हुन सक्छ?
एउटा कुरा त के छ भन्दा यो प्रदेश सदर राजधानीको सन्दर्भमा हिजो हामीले क्षेत्रीय सदरमुकाम, क्षेत्रीय अवधारणा त ल्यायौँ, क्षेत्रीय सदरमुकाम पनि बनायौँ, तर इन्फ्रास्ट्रक्चर हामीले त्यो अनुसारको बनाउन सकेको परिस्थिति होइन। विशेष गरी सडक सञ्जालले जोड्न सकिएन। तपाईँको अरू जस्तो अहिले हिजो 16वटा थियो पूर्वाञ्चल हुँदाखेरि, हिजो 16वटा थियो, अहिले प्रदेशमा आइपुग्यौँ, प्रदेश नम्बर 1 को प्रदेशमा जाँदै गर्दाखेरि तपाईँको अहिले 14वटा जिल्ला हामी त्यहाँ छौँ। 14वटा जिल्लालाई लिङ्केज हुने गरेको तपाईँको रोड, तपाईँको सडक सञ्जाल हामीले बनाउन नसक्दाको परिणति हो यो अहिले जे विवाद भइरहेको छ, होइन। हामीले यसलाई फरक ढङ्गबाट सोच्नुपर्छ भन्ने लाग्छ। वास्तवमा हामीले यसलाई अध्ययन जरुरी छ, विज्ञहरू राखेर अध्ययन गरेर कहाँ उपयुक्त हुन्छ, जनतालाई सेवा सुविधा कसरी चाहिँ बढीभन्दा बढी दिन सकिन्छ र हाम्रो तपाईँको सिंहदरबार हाम्रो राज्यमा स्थापना भयो भन्ने प्रत्याभूत हुने गरी तपाईँको हामीले त्यो अनुसारको डिजाइन गरेर अगाडि बढ्नुपर्ने। र यसमा अर्को कुरा प्लस त्यो त एउटा भइगयो, र अर्को राजनीतिक सहमति नै मुख्य कुरा हो। राजनीतिक सहमति गरेर अगाडि जानुपर्ने अवस्था छ। मैले सुने हाम्रो आदरणीय सांसदज्यूको कुरा पनि सुने। वास्तवमा यो वा त्यो बहानामा नेपाली काङ्ग्रेसलाई खोइ ल्याउने काम, नेपाली काङ्ग्रेसलाई आक्षेप गर्ने काम मात्रै भइरहेको छ। एउटा कुरा के बुझ्न जरुरी छ भने यो सँगसँगै जोडिएको विषय के हो त भन्दा अहिले मत परिणाम जो आयो त्यसलाई हामीले नस्वीकारेको, तपाईँको जनताको मतको अपमान गरेको भन्ने विषयमा बुझ्नुहुन्न। जनताको मतको तपाईँको सम्मान गर्नको लागि यी प्रक्रियाहरू पुरा गर्नुपर्नेछ। तपाईँको सङ्घीय प्रतिनिधि, सङ्घीय संसद भनेको के हो? प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त स्वरूप होइन। त्यसलाई पुरा गर्नको लागि यो प्रदेश पनि तिमीसँग जोडिएर आउँछ, सबै कुरा जोडिएर आइरहेको छ। तपाईँको हामीलाई यसमा तपाईँको सहयोग गर्ने, सहज बनाउने वातावरण बनाइदिने कि यसमा चाहिँ तपाईँको हामीलाई अप्ठ्यारो पारेर, तपाईँको काङ्ग्रेसलाई अप्ठ्यारो पारेर, अहिलेको वर्तमान सरकारलाई अप्ठ्यारो पारेर हलगड गर्ने काम त उहाँहरूले आफै गरिराख्नु भएको छ। मैले अघि भने कि यो सरकारले नियुक्त गरेको प्रदेश प्रमुखलाई त शपथै नलिने भने जस्तो अभिव्यक्ति आएपछि काङ्ग्रेसले अलिक सचेत हुनुपर्ने आवश्यकता हो। तर अब यो हामीले अहिले राष्ट्रिय सभाको निर्वाचनको मिति पनि तोकिसकेको हुनाले यो कार्यक्रम सार्वजनिक पनि भइसकेको छ निर्वाचनको। त्यसै कारणले अब काङ्ग्रेसले सत्तालोलुप भयो भनेर यो ढङ्गबाट नबुझिदिनु हुनु म अनुरोध गर्न चाहन्छु। किनभने 30 वर्ष हामीले पञ्चायत जसै हामीले 15 सालमा सरकार तपाईँको अवदस्थ गरेर पञ्चायतले 30 वर्षसम्म राज गर्यो।
हामी त धैर्यतापूर्वक बसेकै मान्छे हो त। 30 वर्षसम्म हामी निरन्तर सङ्घर्षमा गऱ्यौँ, फेरि अहिले
तर तपाईँकै पार्टीमा सरकारले नेतृत्व गर्दै गर्दाखेरि त अल्मलिएको जस्तो देखियो नि, किनभने अहिले
अल्मलिएको होइन, अब हामी अल्मलिएका छैनौँ। एउटा कुरा तपाईँलाई यहाँ अनुरोध गर्छौँ, हामीले सर्वदलीय सहमति बनाएर जान सकिन्छ कि भनेर एउटा बाटो तय गर्न खोजेको, एउटा निकास निकाल्न खोजेको।
यत्रो लामो समय बित्दै गर्दाखेरि प्रधानमन्त्रीले जम्मा दुई पटक सर्वदलीय बैठक बोलाउनु भएको छ, त्योभन्दा बढी बैठक बस्न सकेको छैन।
अनौपचारिक छलफलहरू पनि प्रशस्त भएको छ। मसम्म म सबै जानकारी त मलाई छैन, तर मलाई जहाँसम्म जानकारी हुन्छ अनौपचारिक छलफलहरू भएका छन्। तपाईँको दुईटा दलको बिचमा पनि छलफल भएका छन्, अरू सर्वदलीय छलफल पनि भइरहेको परिस्थिति छ र मलाई आशा छ चाँडै नै 2-4 दिनभित्रै नै यो प्रक्रिया चाहिँ तपाईँको टुङ्गिन्छ र मुलुकले एउटा सहज निकास पाउँछ भन्ने कुरामा हामी आशावादी हुन पर्छ भन्ने मलाई लाग्छ। र यस सन्दर्भमा नेपाली काङ्ग्रेस अत्यन्तै जिम्मेवार ढङ्गबाट अगाडि बढिरहेको छ। एउटा कुरा के बुझिनु, अहिले तपाईँको प्रधानमन्त्रीले राजीनामा दिँदै मुलुकले निकास पाउँछ? राजीनामा दिनु भनेको त मुलुकलाई झन् अन्यलतर्फ लिएर जाने, त्यसपछिको परिस्थिति के हुन्छ मुलुकमा? अहिले उहाँहरू भनिराख्नु भएको छ सरकार त त्यसै काम चलाउ भइसक्यो भनेर तपाईँको एमाले गठबन्धनका साथीहरूले नै भनिराख्नु भएको छ। भनिसकेपछि प्रधानमन्त्रीले फेरि राजीनामा दिनुपर्छ भन्ने यो डबल स्ट्यान्डर्ड कुरा किन उठिरहेको छ? वास्तवमा हामीले हेर्नुपर्ने यो छ, हामीलाई सत्ताको मोहै छैन। मैले भनिसकेको छु, हामी 5 वर्ष नेपाली काङ्ग्रेस 5 वर्ष प्रतिपक्षमा बसेर काम गर्न तयार छ, जनताको म्यान्डेटको सम्मान गर्न तयार छ। हामीले सधैँ जनताको म्यान्डेटलाई सम्मान गरेका छौँ, तर जनताको यो जुन यो अलिक सङ्क्रमणकालमै छौँ भन्छु अहिले म पनि। अहिले मुलुक अहिले पनि सङ्क्रमणकालमा छ। जबसम्म जनताले दिएको जनादेश अनुसार नयाँ सरकार आउँदैन तबसम्म मुलुक सङ्क्रमणकालमै छ। अझै हामी त्यो भइसकेपछि अझै सङ्क्रमणमै छौँ, किनभने अस्थायी कुराहरू नै हुने हो नि त। अहिले पनि
तपाईँलाई फेरि म विषयतिर नै लगेँ। मैले तपाईँलाई सोधेको ताप्लेजुङदेखि लिएर सोलुखुम्बुदेखि लिएर मोरङ झापा समेतलाई प्रदेश नम्बरमा 1 रहेका यी जिल्लाहरूलाई जोड्ने, त्यहाँका सर्वसाधारणले सहज रूपमा सेवा पाउने प्रदेश नम्बर 1 को सदरमुकामको उपयुक्त ठाउँ कहाँ होला?
मैले तपाईँलाई अघि पनि भनिसकेँ यो विषय वास्तवमा हामीले यही ठाउँ भन्ने समस्या हुन्छ होइन, यही ठाउँ भनेर तोक्नु पनि हामीले समस्या हुन्छ। मैले भने अघि पनि यो विषयमा एउटा राजनीतिक समिति बनाएर अगाडि जानुपर्नेछ।
अहिले देखिएको आन्दोलन चाहिँ आफू पाएक होस् भन्ने एउटा त्यो स्वार्थबाट प्रेरित भएको देखिन्छ होइन?
त्यसो पनि होइन, कस्तो हुँदो रहेछ भन्दाखेरि यो मैले यो वास्तवमा यो क्षेत्रीय कुरा मैले अघि पनि भने आफ्नो ठाउँमा सबै सेवा सुविधाहरू आइदिए हुन्थ्यो, आफ्नो ठाउँको विकास बढीभन्दा बढी भइदिए हुन्थ्यो भन्ने सबैलाई मोह हुन्छ। हेर्नुहोस्, त्यो स्वाभाविक पनि हो। मलाई सोध्नुहुन्छ भने सङ्खुवासभाको सबभन्दा बढी विकास हुनुपर्छ भने मै भन्छु। सङ्खुवासभाभित्र खोज्दै गएँ भने अब धेरै कुरा लाँदा लाँदै गएर आफ्नो वडा त आफ्नो टोलसम्म पुग्ने परिस्थिति हुनसक्छ। हेर्नुहोस्, त्यही कारणले आफ्नोमा मेरोमा हुनुपर्छ भन्ने स्वाभाविक हो। यो अवसर तपाईँको आफ्नो यो चाहिँ जनताको अधिकार खोज्न पाउने, यो जुन जनताको अधिकार हामीले स्थापित गरेका छौँ त्यो स्वाभाविक हो। यो आन्दोलनहरू हुनु पनि स्वाभाविक हो, तर यसलाई सही रूपमा यसलाई निकास दिने कुरामा हामी सबै जिम्मेवार हुनुपर्छ। समस्याबाट भागेर समाधान हुँदैन, समस्यासँग जुधेर बसेर छलफल गरेर समाधान निकाल्न सकिन्छ। यसका लागि औपचारिक अनौपचारिक रूपमा सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँ आउनुपर्छ भन्ने हाम्रो कुरा हो र यो नआइकन सुख पनि छैन। अहिले हामीले तोकेको अस्थायी कुराले मात्रै हुँदैन। भोलि त प्रदेश सभाले त फेरि नाम हेर्नुहोस्, अहिले त राजधानीकै कुरामा यत्रो छ, भोलि नामको कुरामा कत्रो बवाल होला, कत्रो बवन्डर होला। हामीले यो हेरिरहेका छौँ, यो हामीले आकलन गरेका छौँ कि छैनौँ। भोलि तपाईँको बहुमत छ, तपाईँको दुई तिहाई बहुमत छ भन्ने नाममा या एब्सोल्युट मेजोरिटी छ भन्ने नाममा जे पाए त्यही गर्ने परिस्थिति पनि हुन्न होला। भोलि राजनीतिक सहमति फेरि पनि खोज्नुपर्ने परिस्थिति छ। यो मुलुकले एउटा कोर्स प्राप्त नहुन्जेलसम्म, यो मुलुकमा एउटा स्थिरता कायम नहुन्जेलसम्म, राजनीतिक स्थिरता कायम नहुन्जेलसम्म यो मुलुकलाई तपाईँको सर्वदलीय सहमतिबाटै अगाडि बढ्नुपर्छ। विगतमा हामीले गऱ्यौँ निर्वाचनको सन्दर्भमा हामीले कहीँ तपाईँको सरकारमा जो छ त्यसैले मात्रै एकलोटी गरेको परिस्थिति हो र होइन नि। तपाईँको सर्वदलीय सहमतिको आधारमा यी सबै कुरा भएको छ। यहाँसम्म हामी आइपुगेका छौँ। 7 दशकभन्दा लामो जनताको जे चाहिँ तपाईँको इच्छा थियो, आकाङ्क्षा थियो, त्यसलाई पुरा गर्नेतर्फ हामी अगाडि बढिसकेका छौँ र सुन्दर भविष्य हाम्रो अगाडि छ। म अनुरोध गर्न चाहन्छु, सुन्दर भविष्य हाम्रो अगाडि छ। हामी चाहन्थ्यौँ हाम्रो नेतृत्वमा त्यो सुन्दर भविष्य
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब अहिलेको परिस्थितिमा अहिलेको राजनीतिक निकासको चाहिँ पहल कदमी लिने भनेको नेपाली काङ्ग्रेसले नै हो, किनभने सरकारको नेतृत्व पनि गरिरहेको छ।
स्वाभाविक।
कहिलेसम्म निकास दिन्छ तपाईँको पार्टी?
यो अब हाम्रो अब हेर्नुहोस्, अब यो अहिले यो के भन्छ राष्ट्रिय सभाको निर्वाचनको तालिकाहरू प्रकाशित भइसकेको छ र चाँडै एक दुई दिनभित्र नै तपाईँको यो अस्थायी रूपमा भए पनि यो अहिले यही भनेर तोक्न नसक्ने परिस्थिति भयो भने मुख्यालय जहाँ चाहिँ रहेको छ अदालत, यो अदालतको त्यो
उच्च अदालत।
जहाँ रहेको छ अहिले हामीले त्यो उच्च अदालतको जहाँ हामीले व्यवस्था गरेका छौँ त्यसलाई नै अस्थायी रूपमा त्यहाँ त अहिले निर्वाचन कार्यालय पनि तोकिसकेको अवस्था छ।
उच्च अदालत।
भनिसकेपछि हामी त्यो दिशातर्फ अगाडि गइसक्यौँ भन्ने बुझ्नुपर्छ, यसलाई सङ्केतको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले यसै भनेर अघि प्रसङ्ग पनि उठ्यो, तपाईँको समाचार छलफल चलेको थियो होला, त्यो समाचार बाहिर जाने बित्तिकै कत्रो बवाल हो के भयो, त्यो कर्मचारीलाई पनि त्यहाँबाट हटाउनु पर्ने परिस्थितिसम्म आइपुग्यो भनिसकेपछि यी विषयहरूमा चाँडै नै नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले यसलाई निकास दिनको लागि एउटा बाटो कोर्स अघि बढिसकेको छ, यी सङ्केतहरू आइसकेको छ। अहिले यति नै बुझौँ, चाँडै नै यो कुरा समाधान हुन्छ।
भनेपछि प्रकाशजी, अब उच्च अदालत जहाँ जहाँ राखिएको छ प्रदेश तहमा त्यही त्यही ठाउँलाई सदरमुकाम तोक्दाखेरि नेकपा एमालेलाई पनि आपत्ति हुँदैन? छोटोमा।
आपत्ति भन्नुभन्दा पनि अहिलेको उच्च अदालतका कुराहरू गर्ने हो भने 7 नम्बर प्रदेशमा अहिले दुई ठाउँमा उच्च अदालत रहेको छ, दिपायल र कञ्चनपुर। अब कञ्चनपुरमै राजधानी हुनुपर्छ भनिरहँदा पनि त्यो त्यति सान्दर्भिक नहुन सक्छ। म सम्भवतः कञ्चनपुरकै एउटा क्षेत्रबाट मान्य भएको खण्डमा पनि मैले त्यो चाहिँ भनिरहन उचित नहोला। र अहिले जुन सरकारले तोकेको छ यसलाई चाहिँ अहिलेको खास गरी निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्नका लागि जुन अहिले उच्च अदालतको कुरा अगाडि आएको छ, यो वास्तवमा निर्बाध ढङ्गले निर्वाचन गर्ने प्रक्रियाका लागि पनि यो एउटा सान्दर्भिक निर्णय हो, हैन?
हस्, दुवैजनालाई आजको सन्दर्भमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
यहाँलाई पनि यहाँ आएर आफ्नो विचारहरू राख्ने एउटा यो अवसर दिनुभयो र जुटाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
हजुर।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो प्रकाश रावल, प्रदेश सभा सांसद, प्रदेश नम्बर 7 कञ्चनपुर 1बाट निर्वाचित हुनुभएको थियो र त्यसै गरेर अर्का अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता दिपन कुमार श्रेष्ठ। दुवैजनालाई धन्यवाद दिएसँगै आजको सन्दर्भ पनि सकियो। भोलिको सन्दर्भमा हामी नयाँ विषय र प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। आजको सन्दर्भबाट बिदा दिनुहोस्। नमस्कार।